Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आज अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर केशव भट्टराईसँग। उहाँ चाहिँ नि अमेरिकाको युनिभर्सिटी अफ सेन्ट्रल मिसोरी त्यो विश्वविद्यालयमा जियोग्राफीको प्रोफेसर हुनुहुन्छ, अध्यापन गर्नुहुन्छ र नेपालमै जन्मे हुर्किएर त्यहाँबाट अमेरिका जानुभयो। अमेरिकामा गएर त्यहाँ अध्यापन गराइराख्नु भएको छ। त्यो विश्वविद्यालय मार्फत संसारका अरू देशहरूमा पनि अध्यापन गर्नको लागि, अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि उहाँ हिँडिराख्नुहुन्छ। अलि अस्ति मात्रै तान्जानिया पुग्नुभयो, त्यहाँबाट अलि पछाडि लद्दाख लेह पुग्नुभयो, अहिले नेपाल हुनुहुन्छ, त्यहाँबाट फेरि अमेरिका फर्कनुहुन्छ। उहाँ कर्मथलो अमेरिका भएको छ उहाँको। नेपालमै रहँदाखेरि पनि उहाँले एउटा सरकारी जागिर पनि खानुभएको थियो। एक समय डिएफओ भएर पनि काम गरेँ भनेर उहाँले भन्नुभएको छ। त अमेरिका बसेर अध्ययन गर्दा, त्यहाँको साथीभाइहरूसँग हुर्कता, पढ्दा बढ्दा नेपाललाई चाहिँ उहाँहरू के देखिराख्नु भएको छ? अस्ति मात्रै 4 महिना अगाडि नेपालमा चुनाव भयो। संसारभरका नेपालीहरूले के भन्यो भने नेपालमा चाहिँ यो प्रौढ भयो, युवाहरूले अब शासन गर्नुपर्छ भने धेरै मानिसहरूले सुझाव दिए, कतिले दबाब दिए, जसको नतिजा अहिले नेपालमा आइरहेको छ। रासोपाले जित्यो, घन्टी चुनाव चिन्हले जित्यो, बालेन्द्र शाहले जिते, रवि लामिछानेले जिते र सरकार पनि बनेको छ। त त्यहाँ बसेर नेपाललाई हेर्दाखेरि, त्यहाँबाट आँखी झ्यालबाट हेर्दाखेरि नेपाल कस्तो देखिन्छ? यो 4 महिनासम्म युवाहरूले चलाएको सरकार उहाँहरूलाई कस्तो लागिरहेको छ? यो युवा मन्त्री परिषदमा केही यस्ता विद्वान व्यक्तिहरू छन्, विषयगत ज्ञान भएका, अमेरिकामै पढेर अस्ट्रेलियामा पिएचडी गरेर आएको त अर्थमन्त्री हुनुहुन्छ, त उहाँको काम कस्तो लागिरहेको छ? प्रधानमन्त्री जसमाथि चाहिँ नि अहिले पनि भ्रष्टाचार गरेको आरोप छैन, त बाँकी काम कस्तो रहेको छ? आज हामी केशव भट्टराईसँग यी विषयमा अलिकति बढ्ता खुलेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो युनिभर्सिटीमा चाहिँ नि अब तपाईँ जियोग्राफीको प्रोफेसर हुनुभयो,
हजुर,
नेपाली स्टुडेन्टहरू पनि पर्याप्त छन् त्यहाँ?
नेपाली स्टुडेन्टहरू पहिला जाने गर्थे। अब अहिले त ट्रम्पको प्रशासनले धेरै कडा गरिसकेपछि अलिकति कम भइरहेको छ। पहिला हाम्रो चाहिँ 3+1 प्रोग्राम थियो, जस्तो 3 वर्ष यहाँ पढेर अनि 1 वर्ष अमेरिकामा पढ्ने अनि त्यसपछि अमेरिकन डिग्री लिने।
हजुर।
त्यसको साथसाथै इनस्टेट ट्युसन फी पनि दिने गरेका थियौँ हामी। इनस्टेट ट्युसन फी भनेको अब त्यहीँको स्टुडेन्टहरूलाई एकदमै कम हुन्छ, जस्तो त्यसलाई 40% जस्तै हुन्छ त्यहाँको ट्युसन फी इन्टरनेसनल स्टुडेन्टले तिर्ने भन्दा। त्यस्तो किसिमको फेसिलिटी पनि नेपाली स्टुडेन्टहरूले पाइराखेका थिए, पढ्दै थिए। अनि अर्को 2+2 प्रोग्राम थियो, 2 वर्ष यहाँ पढ्ने अनि त्यसपछि 2 वर्ष अमेरिकामा पढ्ने, त्यसपछि त्यहाँको अमेरिकाको डिग्री लिने। अनि यहाँको भाइस चान्सलर त्यतिखेर तीर्थराज खनिया हुनुहुन्थ्यो, अनि उहाँले लिएर गएर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि चाहिँ हामी गऱ्यौँ। अनि त्यहाँबाट प्राध्यापकहरू पनि यहाँ आउनुभयो टुर गर्नको लागि। धेरै जसो मेरो चाहिँ इम्फेसिस चाहिँ कम्प्युटर साइन्समा थियो, किनभने अब बिजनेसमा अमेरिकाकै चाहिँ इन्भाइरोमेन्ट हुन्छ, अनि त्यस कारण उहाँ यहाँबाट धेरै क्रेडिट our transfer हुँदैन। ट्रान्सफर नभएपछि अनि नेपाली विद्यार्थीहरूलाई दुःख हुन्छ। त्यसैले कम्प्युटर साइन्समा अनि IT क्षेत्रमै बढी चाहिँ इम्फेसिस दिउँ भनेर अनि त्यसरी स्टुडेन्टहरू IT क्षेत्रमा जानुभएको थियो। अहिले अलिकति कम भएको छ, किनभने अब पोलिसीले गर्दा अलिकति कम भयो।
अलिक किनभने पोलिसीले पनि कम गर्यो। त्यहाँ बस्दाखेरि चाहिँ ट्रम्प चाहिँ तपाईँहरूलाई हाम्रो राष्ट्रपति भन्ने लाग्छ कि अमेरिकाको राष्ट्रपति भन्ने लाग्छ?
जागिर खाएको हुनाले अब अमेरिकाको राष्ट्रपति त भन्नै पर्यो होइन, अमेरिकाको राष्ट्रपति लाग्छ। अनि हाम्रो राष्ट्रपति भनेर चाहिँ अब कसरी भनौँ, चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छ।
अलिक कम आउँछ मनमा।
हजुर, अमेरिकाको राष्ट्रपति।
तर एउटा ठुलो लार्जर नेपाली सोसाइटीले चाहिँ नि ट्रम्पको कहिले चाहिँ नि एक्जिट हुन्छ, त्यसपछि अलिकति राहतको सास फेर्न पाइएला भनेर कतिपयले कुरा गर्छन् नि त हामीसँग पनि।
म
तपाईँहरूसँग त्यो कम्युनिटीमा बस्दाखेरि पनि त्यसो सेयरिङ गर्छन् कि?
त्यो भित्री चाहिँ रूपमा चाहिँ हामी आफ्नो आन्तरिक रूपमा चाहिँ कस्तो गर्ने कुराकानी हुन्छ, म फेरि फर्केर जानुपर्छ, त्यसैले मलाई अलिकति अप्ठ्यारो चाहिँ नपार्ने हो गरेर।
अमेरिकाले चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ अमेरिका त शक्तिशाली देश हो नि त, होइन? संसारको सबैभन्दा शक्तिशाली देश हो, होइन?
थियो।
अहिले ऊ डिक्रिज भइरहेको छ, घटिरहेको छ, इरानमा फसिरहेको छ, कता कता संसारभरि। एउटा प्रोफेसरको रूपमा हेर्दाखेरि कहाँ चुकिरहेको छ ऊ?
अहिले इरानमा जुन त्यो न्युक्लियर पावर चाहिँ इरानले चाहिँ डेभलप गर्दै थियो, न्युक्लियर बम चाहिँ बनाउँदै थियो, अनि त्यसलाई चाहिँ बनाउनको लागि डिटर गर्नु पर्यो भनेर इजरायलले चाहिँ धेरै एम्फासिस गर्यो कि। अब यो कुरा गर्नको लागि मलाई चाहिँ अलिकति अनुमति दिनुहुन्छ भने मैले पुरानो इतिहास चाहिँ अलिकति बताउँछु। 1979मा इरानमा चाहिँ युद्ध भयो अनि अमेरिकाको एगेन्स्टमा, अनि इरानले अमेरिकन डिप्लोमेटहरूलाई जेल पनि गरिदियो, 244 दिनसम्म चाहिँ थुनियो कि त्यहाँको डिप्लोमेटहरूलाई। अनि त्यतिखेर त्यहाँको राजा हुनुहुन्थ्यो पहिला मोहम्मद रेजा पहलवी, उहाँलाई चाहिँ क्यान्सर भएको थियो। क्यान्सर भइसकेपछि त्यही पनि उहाँलाई चाहिँ एक्जिट लिनुपर्ने थियो। उहाँ चाहिँ जानुभयो, न्युयोर्कमा जानुभयो। न्युयोर्कमा गइसकेपछि उहाँलाई चाहिँ पत्रकारले चाहिँ इन्टरभ्यू लिनुभएको थियो। इन्टरभ्यू लिइसकेपछि अनि तपाईँ चाहिँ त अब तपाईँलाई कार्टरलाई पनि बोलाएर चाहिँ लग्नु भएको थियो, अनि कार्टर पनि त्यहाँको राष्ट्रपति पनि जानुभएको थियो, अनि तपाईँको रिलेसनसिप त राम्रै पनि थियो, अनि तपाईँको अहिलेको यो एक्जिटलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले भनेर चाहिँ उहाँलाई सोध्यो, पत्रकारले सोध्यो। सोधिसकेपछि मलाई चाहिँ यो इजरायलले के चाहेको छ त्यो कुरा चाहिँ भन्नुहोस्। यो इजरायलले चाहिँ चलाएको छ अमेरिकन फरेन पोलिसी इजरायलले चलाएको हो। अमेरिकाले इजरायल त्यो उसको विश्वको पोलिसी फरेन पोलिसी चाहिँ चलाएको छैन, त्यसैले गर्दा म चाहिँ इजरायलको कारणले गर्दा आउनु परेको भन्नुभयो। अनि त्यसै पत्रकारले सोधिसकेपछि अनि तपाईँको व्हाइट हाउसमा र उसको राष्ट्रपतिको एडभाइजर को छ भनेर सोध्नुभयो। धेरै जसो आइभी लिगबाट पास गरेको त्यो टप टप स्टुडेन्टहरू जान्छन् भनेर चाहिँ पत्रकारले भन्नुभयो कि। अनि आइभी लिगमा प्याट्रोनहरू को छ भनेर सोध्नुभयो कि राजाले, मोहम्मद रेजा पहलवीले।
पल्लवीले।
अनि त्यसपछि सबै जसो ज्युसहरू छन् भने किन तिनीहरू धनी छन्। अनि त्यहीँबाट चाहिँ राष्ट्रपति त्यो उसमा राष्ट्रपति हलमा त अब सबै एडभाइजरहरू त्यो ज्युस कम्युनिटीबाट जाने, आइभी लिग युनिभर्सिटीबाट जाने। अनि भनिसकेपछि अनि अमेरिकाको त्यो फरेन पोलिसी कसले कन्ट्रोल गरेको छ त भन्दा इजरायलबाट इन्फ्लुएन्स छ। इजरायलबाट इन्फ्लुएन्स भइसकेपछि इजरायलले चाहिँ त्यो उसको इजरायलको कारणले गर्दा मलाई चाहिँ त्यो एकदमै अप्ठ्यारो पर्यो। त्यसैले गर्दा मेरो अनपपुलारिटी चाहिँ हुनुको कारण चाहिँ वान अफ the causes चाहिँ त्यही इजरायल पनि हो। त्यसैले गर्दा अब अहिले इजरायलबाट इन्फ्लुएन्स भएको हुनाले, अमेरिकाको फरेन पोलिसी इन्फ्लुएन्स भएको हुनाले मेरो सिचुएसन यो भएको हो। र त्यसपछि अब यो जति पनि अमेरिका चाहिँ संसारमा चाहिँ बदनाम भइरहेको छ, जुन त्यो विश्व शक्ति भनेर चाहिँ भन्नुभयो, त्यो विश्व शक्ति इजरायलको कारणले गर्दा कम हुँदै जान्छ, क्षय हुँदै जान्छ। किनभने अब मिडल इस्टमा धेरै अनपपुलर भइसक्यो। अनि बिस्तारै बिस्तारै गएर अब यो चाहिँ पावर सिफ्ट चाहिँ एसियातिर हुन जान्छ। अनि त्यो भएपछि अमेरिकालाई चाहिँ अप्ठ्यारो पर्दै जान्छ जस्तो लाग्छ मलाई भनेर उहाँले भन्नुभयो त्यतिखेर कि।
मतलब ए भनेको अमेरिकाको पावर डिक्रिज त अहिले भइ नै राखेको छ नि त।
पावर डिक्रिज चाहिँ अहिले त्यस्तो चाहिँ भइराखेकै छ। र त्यसपछि अब चाइना चाहिँ राइज भइराखेको छ। त्यसैमाथि चाइनाले चाहिँ अर्को चाहिँ सङ्गठन गरिरहेको छ, ब्रिक भन्ने चाहिँ सरले सुनिसक्नु भएको छ होला।
हो।
ब्रिक भनेर त्यो ब्राजिल, रसिया, चाइना, इन्डिया, अब यी कन्ट्रिजहरू भएर पहिला एउटा चाहिँ अर्गनाइजेसन चाहिँ खोल्नु भएको थियो। उहाँहरूले चाहिँ प्रायः गरेर यो वर्ल्ड ब्याङ्कको लागि अलिकति ड्यास दिनको लागि वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ धेरै कन्ट्रोल गर्यो, धेरै इम्पोज गर्यो चाहिँ यो स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसी अन्तर्गत। अनि यो दिनुपर्ने राहत दिनुपर्ने, जनतालाई राहत दिनुपर्ने कुराहरू पनि प्राइभेटाइजेसन गर्नु पर्यो, नियो क्लासिकल इकोनोमिक थ्योरी उहाँहरूले चाहिँ त्यसलाई चाहिँ धेरै इम्फासिस दिनुभयो। दिइसकेपछि अनि त्यो ब्रिकको चाहिँ उहाँहरूले त्यो ब्रिकको अर्गनाइजेसन चाहिँ आइराखेको छ। ब्रिकको अर्गनाइजेसनको एउटा वान अफ the work के भने यो डलरलाई चाहिँ डिडलराइजेसन गर्ने, डलरलाई चाहिँ कम गर्ने।
कम गर्ने।
पहिला चाहिँ 86% थियो संसारको ग्लोबल चाहिँ सेयरमा इकोनोमीमा, अहिले गएर चाहिँ 56%भन्दा पनि तल झरिसक्यो। अब अहिले मैले भर्खर चाहिँ पढेको त अब चाहिँ त 50 46 जस्तोमा चाहिँ आइसक्यो अरे। किनभने अब त्यो चाइनाले पनि युएनमा चाहिँ डिल गर्ने भयो, अब अमेरिकाले रुपिजमा डिल गर्ने भयो, इभन चाहिँ त्यो साउदी अरेबियाले पनि त्यो रुपिज र अनि चाहिँ युएनमा चाहिँ लिने भयो।
लिने भयो।
अनि त्यसको साथसाथै त्यो ब्राजिल पनि एकदमै चाहिँ अगेन्स्टमा छ अहिले चाहिँ। त्यो ब्राजिल पनि अनि यो चाहिँ डलरको चाहिँ डोमिनेन्स चाहिँ हुनु हुँदैन। अनि त्यो ब्रिटन वुड अन्तर्गत चाहिँ कस्तो थियो भने सेकेन्ड वर्ल्ड वार भइसकेपछि अनि अमेरिकाले 12 ठाउँबाट पैसा छाप्छ, 12 ठाउँबाट। अनि अमेरिकाको करेन्सी कमाउने बित्तिकै डलर छापिहाल्ने।
डलर छापिहालिसकेपछि अनि त्यसपछि अनि त्यो डलर चाहिँ सबैसँग छ्यापछ्याप्ती पार्दैन, त्यसले गर्दा इन्फ्लेसन चाहिँ बढ्यो। अनि बढिसकेपछि फेरि त त्यो अमेरिकाको अहिलेको लोन हेऱ्यो भने 33 ट्रिलियनभन्दा पनि बढी छ। त्यो धेरै जसो चाहिँ त्यो सेयर मार्केटहरू चाहिँ चाइना, जापान अनि यिनीहरूमा छ। अब उनीहरूले पनि बिस्तारै बिस्तारै त्यो अमेरिकन सेयरहरू चाहिँ बिक्री गर्दैछन्। त्यो अमेरिकन चाहिँ सेयरहरू चाहिँ नराख्ने अनि त्यसपछि डलरको भाउ चाहिँ कम गर्दैछन्।
कम गर्दै
त्यसैले गर्दा सरले भन्नुभएको कुरा चाहिँ त्यो अब विश्व शक्ति भनेर चाहिँ जुन भन्नुभएको थियो, त्यस मानेमा डलरको चाहिँ क्षयीकरणबाट अब यसको अलिकति शक्ति चाहिँ कम हुँदैछ, एकातिर छ।
हो।
अर्कोतिर अहिले इरानमा चाहिँ जुन एट्याक भयो, त्यो इरानमा एट्याक भएको चाहिँ कुरा अलिकति कुरा मिलेन कि JCPOA भन्ने थियो, जोइन्ट कमिसन थियो, उसको त्यो न्युक्लियर इनर्जी चाहिँ कम गर्नको लागि जुन ओबामाले चाहिँ पहिला चाहिँ गर्नुभएको थियो, त्यो एकदम डिप्लोमेटिकल्ली भएको थियो क्या, त्यहाँ डिप्लोमेटिकल्ली भएको थियो। अहिले इजरायलको फेरि म पुरानै कुरामा आउँछु, इजरायलले चाहिँ कसरी फरेन पोलिसी इन्फ्लुएन्स गरेको छ भन्नको लागि अहिलेको प्रधानमन्त्री चाहिँ इजरायलको प्रधानमन्त्रीले त्यहाँ अमेरिकन त्यो राष्ट्रपतिलाई एकदमै इन्फ्लुएन्स गरेर अनि त्यसपछि त्यो अहिले इरानमा अहिले नै एट्याक गर्नु पर्यो, किनभने इरानले चाहिँ न्युक्लियर बम चाहिँ बनाउँदैछ। इरानले न्युक्लियर बम बनाइसकेपछि हाम्रो एक्जिस्टेन्स चाहिँ हुँदैन, इजरायलमा हुँदैन, त्यसैले चाहिँ ध्वस्त पार्नु पऱ्यो भन्ने चाहिँ जुन काम गर्नु त्यो इन्फ्लुएन्स गर्नुभयो, त्यो भइसकेपछि अहिले 2 देखि 3 billion dollar per day अमेरिकाले चाहिँ इरानमा खनाइराखेको छ।
2देखि 3 billion dollar, बिलियन।
billion dollar, हजुर, Billion dollar.
वाह।
अनि त्यसपछि अब स्ट्रेट अफ हर्मुजमा, स्ट्रेट अफ हर्मुज कन्ट्रोल गर्छु र अनि त्यहाँबाट त्यो पेट्रोलियम रिसोर्सबाट चाहिँ प्रशस्त मात्रामा रिभेन्यू जेनेरेट गर्छु भनेर अमेरिकाले चाहिँ सोचिराखेको। अब अमेरिकाको सोचाइ चाहिँ त्यो भेनेजुएलाको जस्तो भयो। भेनेजुएलाको राष्ट्रपतिलाई जसरी ह्यान्डपिक गरेर चाहिँ ल्याइएको थियो, ल्याएर चाहिँ न्युयोर्कको चाहिँ मुद्दा चलाइएको थियो, त्यही किसिमले चाहिँ आयतोल्ला रुहोल्ला खोमेनीका चाहिँ त्योहरू पनि त्यो अर्गनाइजेसन पनि सबै चाहिँ खतम पार्छु भन्ने चाहिँ जुन किसिमको त्यो इम्प्रेसन थियो उहाँमा, त्यो गर्छु भन्ने चाहिँ जुन किसिमको साहस थियो, त्यो कुरा चाहिँ हुन सकेन। किनभने इरानको त्यो सिभिलाइजेसन चाहिँ यति बलियो छ कि त्योभन्दा पहिले चाहिँ इरानमा चाहिँ त्यो क्वाजार इम्पायर भन्ने थियो कि, हजुर, क्वाजार इम्पायर भन्ने थियो। त्यो क्वाजार इम्पायरदेखि नै त्यहाँको चाहिँ इरानको त्यो सिभिलाइजेसन यति बलियो भएर आएको छ। हाम्रो चाहिँ त्यो आर्यन चाहिँ अहिलेको जुन चाहिँ इम्पायर, यो अहिलेको चाहिँ हाम्रो सभ्यता छ, त्यो सभ्यता त्यही चाहिँ डेभलप भएर आएको।
त्यही डेभलप भएको हो।
त्यो चाहिँ सभ्यतालाई चाहिँ डिस्ट्रोय गर्छु भनेर चाहिँ जुन हाम्रो अहिले अमेरिकन राष्ट्रपतिले भन्नुभएको छ, त्यो डिस्ट्रोय गर्नको लागि एकदमै गाह्रो परिरहेको छ। र अर्को कुरा चाइनिज त्यो इरानियन स्टुडेन्टहरू मैले पढाउँछु, क्लासमा पढाउँछु, तिनीहरूको ब्रिलियन्सी देखेर, तिनीहरूको चाहिँ ट्यालेन्ट देखेर, त्यो म्याथमेटिक्स देखेर मलाई चाहिँ एकदमै चाहिँ इम्प्रेसन छ, लोभै लाग्ने छ।
लोभै लाग्ने।
तिनीहरूले त त्यो IT टेक्नोलोजीमा त यति एडभान्स गरिरहेका छन्, उनीहरूले त ड्रोन त यस्तो राम्रोसँग बनाइदिन्छन् कि यति राम्रोसँग चाहिँ ड्रोनहरू तयार गरिरहेका छन्। अहिले त्यो उसलाई चाहिँ चाइनाको टेक्नोलोजी, रसियाको टेक्नोलोजी सबै त्यही कन्भर्ज भइरहेको छ कि त्यो कन्भर्ज भइरहेको छ। त्यस कारण चाहिँ त्यो ड्रोन डेभलप गरिरहेका छन्। अनि त्यसपछि बिस्तारै गएर उतातिर युक्रेनको चाहिँ जुन लडाइँ छ त्यसमा पनि अब त्योले चाहिँ पठाइरहेको छ, त्यो ड्रोनहरू पठाइरहेको छ। अनि रसियाले चाहिँ त्यही युज गरेर, रसियाले चाहिँ चाइनालाई त्यो इरानलाई चाहिँ युज गरेर त्यो युक्रेनको वार चाहिँ थेगिराखेको छ भन्नु पऱ्यो मैले। अनि त्यसमा भनेमा सरको चाहिँ कुरा जुन चाहिँ थियो त्यो
भनेको अमेरिकाले त इरानको चाहिँ त्यो भित्री जुन शक्ति हो त्यो नै बुझेन, उसको गलत एसेसमेन्ट, गाह्रो भयो।
हजुर आकलन गर्न एकदमै गाह्रो पऱ्यो। र स्ट्रेट अफ हर्मुज चाहिँ जुन नियन्त्रण गरेर अनि सबैलाई चाहिँ करप्स्या पार्छु भन्ने चाहिँ थियो, त्यो चाहिँ सम्भव हुनै सकेन पटक्कै पनि। त्यो इरानियन नेसनल हजुर
सर, जस्तै अब तपाईँ जुन यो जियोग्राफीको प्रोफेसर हुनुहुन्छ, आज संसारमा म के देखिरहेको छु अथवा तपाईँलाई त त्यत्रो लामो अनुभव छ कि संसारभरि नै रिसोर्सेसमाथि कसरी कब्जा जमाउने भन्ने त युद्ध त त्यसैको नै भइरहेको छ अहिले, होइन?
हजुर त्यसैको छ। अनि रियर अर्थ मेटेरियलको पनि त्यत्तिकै छ। हजुर हजुर
होइन, रिसोर्सेसमाथिको कब्जा,
रिसोर्समाथिको कब्जा। हजुर
जसले कब्जा जमाउन सक्यो त्यो नै शक्तिशाली भयो, त्यो नै चाहिँ नि जस्तै युक्रेनमाथिको हमला पनि त रिसोर्सेसमाथिको कब्जा नै हो।
हजुर एक्ज्याक्टली। मैले चाहिँ पढाउने बेलामा कोलोनियलिजम पढाउँछु कि एउटा कुरा, कोलोनियलिजम कुरा पढाउने बेलामा विद्यार्थीहरूलाई भन्छु कि जहिले पनि जिक्यू र आरक्यू चाहिँ पढ भन्छु कि मैले।
हजुर।
जिक्यू भने गड, ग्लोरी एन्ड गोल्ड भन्छु है, God, glory and gold.
ए God, glory, Gold.
हजुर। अनि गड भनेको अब त्यो प्रोसेलाटाइजिङको चाहिँ सन्दर्भमा, अनि त्यसपछि त्यो क्रिस्चियनिटी चाहिँ प्रचार गर्नको लागि, अनि त्यसपछि एकदम यो सबैतिर अहिले चाहिँ त्यो अफ्रिकन मुलुकहरूमा एटलिस्ट चाहिँ 25देखि 3000सम्म प्लेन क्लोथ चाहिँ मान्छेहरू त्यहाँ काम गरिरहेका छन् कि डिस्गाइज रूपमा, त्यो प्रोसेलाटाइजिङ गर्ने, त्यो क्रिस्चियनिटी प्रचार गर्ने।
क्रिस्चियनिटी प्रचार गर्न।
हजुर। अर्को कुरा गोल्ड भन्ने चाहिँ भइहाल्यो हजुर, त्यो गोल्डको कुरा भइहाल्यो। अर्को कुरा ग्लोरी चाहिँ मैले कति चाहिँ गरेको छु, कति चाहिँ एरिया कन्ट्रोल गरेको छु भन्ने कुरा भयो। अनि मैले स्टुडेन्टलाई त्यही भन्छु कि आरक्यू भनेर पनि भन्छु कि रिलिजन, रुल्स एन्ड रेन। अनि त्यसपछि अब उनीहरूले रिसोर्सेस, अनि त्यो तिनवटा रिसोर्सेसहरू त्यो उयो त्यो जिक्यू र आरक्यू, यही कुराहरू चाहिँ बुझिसकेपछि अनि सबैलाई थाहा हुनेछ कि अब यो चाहिँ कति चाहिँ यसको इन्फ्लुएन्स छ भन्ने।
जिक्यू र आरक्यू, ए ग्लोबल पोलिटिक्स बुझिन्छ यसपछि।
मलाई चाहिँ त्यो लाग्छ हजुर।
जिक्यू र आरक्यू जसले बुझ्यो त्यसले ग्लोबल पोलिटिक्स
मैले स्टुडेन्टहरूलाई त्यसरी चाहिँ त्यो फर्मुला सम्झिनुपर्छ भनेर भन्छु कि मैले जियो पोलिटिक्स पढाउँदा।
है।
हजुर हजुर
ए यो गोल्डको कुरा गरिदिनु त मैले, यो गोल्डको कुरा पनि अलिकति बुझाइदिनुहोस् त।
हजुर
गोल्ड त यो रिसोर्सेस त अलिक बेसी त अफ्रिकामा छ होइन?
अफ्रिकामा हजुर।
गरिब किन छन् तिनीहरू त्यसो भए?
अब म अहिले रिसेन्टली तान्जानिया गएको थिएँ हजुर, त्यो ग्लोबल भोलिन्टियर प्रोग्राम अन्तर्गत गएको थिएँ।
हजुर।
मलाई त के लाग्यो भने त्यो तान्जानियनहरू त्यो सुनको बेडमा गुन्द्री ओछाएर गुन्द्री ओढेर सुतिया छन् जस्तो लाग्यो कि हजुर त्यो मलाई।
है।
हजुर, त्यहाँ गोल्ड पनि त्यहीँ छ, डायमन्ड पनि त्यहीँ छ, पेट्रोलियम रिसोर्स पनि त्यहीँ छ, नेचुरल रिसोर्स पनि, अरू त्यो नेचुरल ग्यास पनि त्यहीँ छ। अब त्यहाँको अहिलेको टोटल बजेट चाहिँ 85 to 90 billion छ। अब तिनीहरूले अर्को 2030मा त्यसलाई चाहिँ 3 ट्रिलियन चाहिँ बनाउन चाहिँ खोजिराखेका छन् हजुर, 3 ट्रिलियन बजेट बनाउन खोजेका छन्। त्यसको बेलामा अनि तिनीहरूले त्यो कोस्टल एरियाभित्र प्रशस्त मात्रामा चाहिँ त्यो नेचुरल ग्यासहरू चाहिँ डेभलप भएको छ। अब त्यहाँ त्यो पहिलाको त्यो गोल्ड चाहिँ जुन उत्पादन हुन गर्न सक्ने ठाउँ हो त्यो सबै चाहिँ फरेन इन्फ्लुएन्सबाट, त्यो डोमिनेन्सबाट अनि उनीहरूले चाहिँ गोल्ड उत्पादन गर्ने जति सजिलो जति चाहिँ गरिसके। गरिसकेपछि अब गोल्ड जब चाहिँ आउन छोड्यो अनि आइसकेपछि अनि त्यहाँको मान्छेहरूलाई भन्न लाग्यो कि तिमीहरूले चाहिँ कमर्सियल क्रप डेभलप गर भन्न लाग्यो। कमर्सियल क्रप डेभलप गर भनिसकेपछि धेरै जसो कटन उत्पादन गर्न लाग्यो कि कटन उत्पादन गर्न लाग्यो। त्यस्तैमा चाहिँ अमेरिकामा जुन चाहिँ त्यो उसको सदर्न साइडमा सिभिल राइट भएको थियो, त्यो सिभिल मुभमेन्ट भएको थियो, सिभिल वार। अनि त्यो भइसक्यो त्यहाँबाट चाहिँ कटन आउन छोड्यो। आइसकेपछि कटन चाहिँ सबै चाहिँ अफ्रिकाबाट आउने भयो कि त्यहाँ रेलवे लाइनहरू पनि तिनीहरूले चाहिँ त्यो अब कटन प्रोडक्सन हुने ठाउँमा चाहिँ त्यो डायमन्ड उत्पादन हुने ठाउँबाट कटन उत्पादन हुने ठाउँतिर चाहिँ रेलवे लाइन चाहिँ छर्न लाग्यो त्यहाँ। अनि त्यसपछि त्यो कटन उत्पादन गर्दा कटनको कस्तो हुन्छ भने कटन उत्पादन गर्ने देश कहिले पनि धनी होला जस्तो लाग्दैन मलाई, किनभने त्यहाँ प्रशस्त मात्रामा पेस्टिसाइड र त्यो इन्सेक्टिसाइड युज गर्नुपर्छ।
ए
त्यो गरिसकेपछि त्यसले नेचुरल रिसोर्सलाई एकदमै डिस्टर्ब गर्दो रहेछ। म चाहिँ तान्जानियामा गएको बेलामा त्यहाँ पानी चाहिँ पिउनु पर्थ्यो। पानी पिउँदा चाहिँ 500 सिलिङ चाहिँ हाल्नु पर्थ्यो एउटा बोतललाई। कुनै कुनै ठाउँको पनि पानी नपियो भन्थ्यो कि।
ए
अनि त्यहाँदेखि किन पानी नपिउने भनेको, अनि त्यहाँ यति चाहिँ पेस्टिसाइड हालेको छ अरे कि पानीमा, त्यसको त्यहाँको चाहिँ पानी पियो भने अनि नेचुरल अवस्थाको पानी पियो भने अनि धेरै चाहिँ गाह्रो हुन्छ त्यो सस्टेन गर्नको लागि, हेल्थ सस्टेन गर्नु।
उनीहरू कसरी खान्छ त त्यहाँका लोकल मान्छेहरू?
अब त्यही समस्या छ त्यहाँको मान्छेहरू चाहिँ मैले स्कुलमा पनि पढाएँ। अनि स्कुलमा पढाउँदा त्यहाँको विद्यार्थीहरूले त्यो रेन वाटर थापेर चाहिँ खाएको पाएँ मैले, त्यस्तो किसिमको।
ए ए ड्रममा थापे जस्तो थाप्यो, कलेक्सन गर्यो अनि त्यो चाहिँ खायो
अनि ड्रममा थापेर हजुर। अनि स्कुलमा जाँदा पनि विद्यार्थीहरूले चाहिँ त्यो एक एक ग्यालन चाहिँ पानी बोकेर जानु पर्दो रहेछ घरबाट।
घरबाटै?
अनि त्यो चाहिँ किनभने स्कुलमा पकाउनको लागि, त्यो पकाउनको लागि अनि कसैले दाउरा लिएर जानु पर्दो रहेछ, अनि कसैले चाहिँ त्यो उसको पानी लिएर जानु पर्दो रहेछ।
बाफ्रे।
अनि त्यसपछि त्यो प्यारेन्ट्सहरूले चाहिँ त्यहाँ त्यो उसको उगाली भन्ने हुँदो रहेछ, त्यहाँ मकै चाहिँ धेरै जसो चाहिँ मकै नै खाँदो रहेछन्। मकै र चाहिँ गाईको रस खानुपर्ने थियो। अब चाहिँ बाउन परियो, अनि हामीले त त्यो भएन।
खानेकुरा भएन।
त्यो नभएपछि हामी चाहिँ आलु, मैले श्रीमतीलाई पनि लिएर गएको थिएँ। अनि श्रीमती त्यो आलुको झोल र अनि त्यसपछि त्यो उसको भटमासको झोल र अनि उगाली, अनि प्रायः गरेर त्यही खाइयो। अनि त्यसपछि अब सरको कुरा चाहिँ त्यो तिनीहरू किन त्यस्तो गरिब छन् त भन्ने कुराहरू चाहिँ सरले जुन गर्नुभयो।
हो त, हो त।
म रिसेन्टली उतामा गएको थिएँ, यो लद्दाखमा गएको थिएँ। लद्दाख चाहिँ इन्डियाको लद्दाखमा, त्यहाँ चाहिँ एसियन इन्टरनेसनल अर्गनाइजेसनको त्यो मिटिङ थियो। त्यहाँ विद्वानहरूलाई भेट्ने मौका पाएँ कि मैले।
अनि विद्वानहरूलाई भेट्ने मौका पाएँ। अनि त्यसपछि त लद्दाखतिरको त्यो ल्यान्डस्केप हेरेको, त्यहाँको ल्यान्डस्केप त यति चाहिँ अनइनहेबिटेबल ल्यान्डस्केप कि यति उजाड कि त्यहाँ त भेजिटेसन भन्ने कुरा मैले देख्दै देखिनँ कि त्यो जहाँनिर चाहिँ ह्युमन इन्टरभेन्सन छ। अब त्यो मोदीले त्यो चाइनाको इन्फ्लुएन्स बढ्ला भनेर उत्तरपट्टि लिएर गएर मिलिटरीको स्टेसनहरू ठाउँ ठाउँमा राख्नु भएको रहेछ। त्यो मिलिटरीलाई राखिसकेपछि त्यहाँ त भए जतिको रिसोर्स त्यहीँ पोखियो। अनि त्यसपछि पानी टाढा टाढाबाट ल्याइयो, ल्याएर अनि त्यसपछि पानी सिँचाइ गरेको ठाउँमा चाहिँ त्यो बिरुवा छ, अरू ठाउँमा चाहिँ बिरुवा छँदै छैन, उजाड छ।
उजाड।
म 6 दिन जति त्यहाँ बसेँ। 6 दिन बस्दा प्रत्येक रात 45 मिनटभन्दा बढी चाहिँ सुत्न सकेको छैन त मलाई चाहिँ थाहा हुँदैन, किनभने एकदमै त नाक ड्राई हुने, नाकबाट रगत निस्कने, अनि त्यसपछि त्यो अक्सिजनको लेभल चाहिँ कम हुँदो रहेछ।
किन किन? ओहो,
अलिक उमेरले पनि होला के अरे। अनि मलाई चाहिँ अलिकति अनइजी भयो क्या त्यहाँ बस्नको लागि,
45 मिनटभन्दा बेसी सुत्नै सक्नु भएन
सुत्नै सकिनँ। अनि एकदमै छटपटी हुने, अनि बाहिर चाहिँ निस्केर पनि बसेँ। अनि त्यसपछि त्यहाँ मलाई चाहिँ के लाग्यो भने दुईवटाको चाहिँ कम्पेरिजन गर्दा के त्यो उतातिर त्यो तान्जानियाको र अनि लद्दाखको चाहिँ कम्पेरिजन गर्दा के हो भने नलेज जति एक ठाउँमा डिपोजिट भएछ यो इन्डियामा, नलेज जति इन्डियातिर कन्सन्ट्रेट, उत्तरी भागमा चाहिँ कन्सन्ट्रेट भयो, अनि त्यो रिसोर्सेस जति चाहिँ त्यो तान्जानियामा भएको रहेछ।
तान्जानिया र लद्दाख।
दुईवटाको बिचमा सम्मिश्रण गर्न सक्यो भने अलिकति विकास गर्न सक्थ्यो कि।
तान्जानियामा भनेको नलेजको चाहिँ त्यहाँ डेफिसिट देख्यो त्यसो भने।
मैले चाहिँ नलेजको डिफिसिट यो मानेमा भने कि हजुर, मैले चाहिँ आफूले जान्नको लागि, मलाई पढाउनु पर्ने भएर त होइन, म गएर स्कुलमा पनि पढाएँ। स्कुलमा पढाइसकेपछि अब त्यहाँ पढाउनको लागि अनि विद्यार्थीहरूसँग किताब मागेँ, टेक्स्ट बुक मागेँ, टेक्स्ट बुक छ कि छैन भनेर। अनि 40 जना विद्यार्थीहरू थिए मैले पढाउने ठाउँमा। मैले पढाएको 7 क्लासलाई देखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई पढाएको। अनि टिचरले आएर बोर्डमा लेखेको फिगरहरू देखेँ, एकदम एट्र्याक्टिभ लोभ लाग्दो फिगरहरू हजुर। अनि क्वान्टिटेटिभ टेक्निक्समा एकदमै राम्रो है। अनि त्यसपछि मैले इङ्ग्लिस पढाएको, अमेरिकाबाट आएको भनेर इङ्ग्लिस पढाउन लगाइदिएँ। अनि त्यसपछि मलाई किताब चाहिँ दिए। अनि किताब दिएपछि के पढाउने त भनेको, अनि ऊ यो प्यासेज पढाउने भने, ल त यसो चाहिँ फोटोकपी गरेर ल्याइदिनु त भने कि मैले। त्यसपछि फोटोकपी त छैन भने क्या। अनि त्यसपछि कसरी पढाउने त्यो विद्यार्थीहरूलाई, अनि यो तलको क्वेसन एन्सर गर्नुपर्छ भने, क्वेसन एन्सर कसरी गराउने त भनेको। अनि त्यसपछि प्यासेज चाहिँ गएर पुरै बोर्डमा लेखिदिने, अनि स्टुडेन्टहरूले त्यही पढ्छन्, त्यसपछि तलको एक क्वेसन लेख्छन्, त्यो क्वेसन एन्सर गर्छन् भने। मैले पुरै प्यासेज लेख्नु पऱ्यो, मलाई पुरै बोर्डभरि लेख्नु पऱ्यो।
बाफ्रे, बोर्डभरि।
अनि त्यसपछि तलको क्वेसनहरू चाहिँ स्टुडेन्टहरूले चाहिँ एन्सर गरे कि सबै चाहिँ एन्सर गरे। अनि एन्सर गर्दा चाहिँ मैले कस्तो पाएँ भने, अब तान्जानिया त त्यो उसले ब्रिटेनले चाहिँ कोलोनाइज गरेको कन्ट्री हो क्या अरे। अनि भए पनि तर इङ्ग्लिस चाहिँ यस्तो राम्रो लेख्ने। एउटा कुरा हाम्रो चाहिँ हामीले विद्यार्थीहरूलाई के बिगारेछौँ जस्तो लाग्यो कि, हामीले चाहिँ त्यो पनि कम्प्युटर पनि पठाउँ दिन्छौँ, अनि क्यालकुलेटर पनि दिन्छौँ।
दिन्छौँ,
त्यसले गर्दा जोड्न भन्नु पऱ्यो भने हाम्रो स्टुडेन्टहरूले हिजो आज यहाँ चाहिँ टेलिफोन निकालेर ट्याक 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 थिच्छन्, तर त्यो अफ्रिकन स्टुडेन्टहरूले चाहिँ जोड्न चाहिँ एकदम सिधै जोडिदिने।
हतमबतर थिच्छन्,
अनि त्यसपछि फेरि त्यो सेन्टेन्सहरू पनि एकदम करेक्ट सेन्टेन्स लेखिदिने।
लेखिदिने।
मैले त तिनीहरूको प्रत्येकको फेसमा चाहिँ नेल्सन मण्डेला देखेँ कि धेरैलाई। अनि त्यसपछि ए विद्यार्थी तिमीहरू चाहिँ त्यो मेडिकल डक्टर इन्जिनियर हुनुपर्छ, म नेक्स्ट टाइम अब म चाहिँ बुढो भइसकेँ, आउन पाउँछु कि पाउँदैन, पाएन भने अर्को पटक आउँदा म तिमीलाई चाहिँ मेडिकल स्कुलमा देख्न चाहन्छु, तिमीलाई चाहिँ त्यो इन्जिनियरिङ स्कुलमा देख्न चाहन्छु भनेको। अर्को दिन म श्रीमती लिएर गएर बाहिरतिर घुम्दै थिएँ, घुम्दा त अनि ती स्टुडेन्टहरू चाहिँ बसेर चाहिँ एकदम सिधै डिबेट गरिराखेको क्या, के गर्दैछ भनेको। अनि यहाँ त्यो त टिचरले, my teacher told me that I will be an engineer and I will be a medical doctor, so therefore I want to achieve that goal. एकदम राम्रोसँग पढिराखेको। अनि त्यसपछि त्यो ती स्टुडेन्टहरूको त्यो सिचुएसन देखेपछि अनि म टेक्स्ट बुक त त्यहाँ छैन छैन, अनि यिनीहरूलाई लेख्ने त अलिकति फेसिलिटी दिनु पऱ्यो भनेर अनि म चाहिँ इरिङ्गा भन्ने ठाउँमा गएको थिएँ, उत्तरतिरको इरिङ्गा भन्ने ठाउँमा गएको थिएँ। अनि त्यसपछि अलिकति त्यो टेक्स्ट बुकहरू त्यो नोटबुकहरू पठाइदिएँ क्या मैले विद्यार्थीहरूलाई, आफै खरिद गरेर पठाइदिएँ त्यहाँ।
आफै खरिद गरेर
त्यो त्यहाँ रिसोर्सेस नभएको होइन, हाम्रो नेताहरूले त धेरै गरेको रहेछन् यहाँको।
त्यहाँ हेर्दाखेरि।
त्यहाँ हेर्दा त हाम्रो नेताहरूले यहाँ जुन चाहिँ अहिलेको हाम्रो यो अहिलेको करेन्ट सरकारले चाहिँ भन्छ नि 35 वर्षसम्मको भ्रष्टाचार यो चाहिँ उन्मूलन गर्नको लागि हामीलाई यति गाह्रो भइरहेछ, उहाँहरूले त्यो भन्नुहुन्न कि हामीलाई त्यो पहिलाको विकास पनि हामीलाई दिएर छोड्या हो भनेर चाहिँ भन्नु सुनिनँ मैले। र त्यसपछि अनि पहिलाको चाहिँ जुन जति विकास गरिरहेको थियो त्यो भने सुनिनँ। अनि हाम्रो अर्थमन्त्रीज्यूले भनेको छ भने त्यो लोन चाहिँ हामीले यति भारी बोकेर आएको छौँ, त्यसको लोन तिर्नको लागि हामीले फेरि लोनले दिएको, हामीले चाहिँ लोन लिनु परेको भनेर पनि भनेको सुने मैले। सही कुरा होला त्यो त। अनि पहिला चाहिँ सुत्नुहुन्न थियो अरे उहाँ, त्यो लोन चाहिँ धेरै भयो भनेर मुलुकलाई।
अब अहिले चाहिँ लोन नलिकन कसरी विकास गर्ने भन्ने कुराहरू चाहिँ त्यो सुनि अब पोलिटिसियनहरू तर्क चाहिँ गरिरहेको छन्, त्यो भइरहेको छ।
पोलिटिक्स त भइरहन्छ है। अमेरिकामा बस्दाखेरि चाहिँ जस्तै तपाईँ युनिभर्सिटीमा बस्दा साथी सर्कलहरूसँग बस्दाखेरि चाहिँ प्राय नेपालको बारेमा चर्चा हुन्छ होला मेरो विचारमा।
हजुर, नेपालको बारेमा डेफिनेटली हुन्छ नि। हजुर हजुर,
डेफिनेटली हुन्छ। त कुरा के राजनीतिकै हुन्छ?
राजनीति भन्दा पनि यो अहिलेको विषयमा राजनीति हुन्छ। किन राजनीति हुन्छ भने यत्रो चाहिँ विशाल चाहिँ त्यो मेजोरिटी आएर पनि त्यो सरकार चाहिँ किन एडहक बेसिसमा चलिरहेको छ? प्रधानमन्त्रीज्यू त घुस खानुहुन्न, प्रधानमन्त्रीज्यूले घुस खाएको रेकर्ड छैन। अनि त्यसमा चाहिँ सबै राम्रो काम गर्नुभएको छ। अनि प्रत्येक चाहिँ यहाँको सांसदहरूले भनेको हुन्छु मैले, अनि किन यस्तो किसिमको गल्ती भयो त भनेर चाहिँ कुराहरू गर्दा अनि त्यो 35 वर्षको गल्ती चाहिँ कहाँ एकै दिन सुध्रिन्छ भन्नुहुन्छ। अनि म चाहिँ अमेरिकाबाट पनि यो चाहिँ जुममा मिटिङ गर्छु कि हाम्रो चाहिँ गाउँको स्कुलहरूसँग चाहिँ जुममा मिटिङ गर्छु, कसरी चाहिँ यहाँको टेक्नोलोजी ट्रान्सफर गर्ने, ट्रान्सफर गरिसकेपछि विद्यार्थीहरूलाई चाहिँ कसरी त्यो बाहिरको चाहिँ ज्ञान चाहिँ कसरी दिन सकिन्छ भनेर। अनि त्यसमा चाहिँ सांसदहरूलाई पनि बोलाउँछु कि हाम्रो सांसदहरूलाई पनि अनुरोध गरेको, म अर्घाखाँची जिल्लाको त्यो कमिटीको चाहिँ चेयर छु। अनि बोलाएको, अनि उहाँहरूले चाहिँ एकदमै 35 वर्षसम्मको यो चाहिँ मिस्टेक एकैपल्ट कहाँ सकिन्छ र भनेर चाहिँ बारम्बार चाहिँ त्यो दोहोऱ्याएको देखेँ कि मैले। अनि मैले देख्दा के देखेँ भने चाहिँ एकदम एडहक बेसिसमा किन होला चाहिँ नेपालको चाहिँ यत्रो चाहिँ त्यो मेजोरिटी आइसकेपछि पनि एडहक बेसिसमा किन चलिराखेको छ सरकार भनेर त्यसबारेमा चाहिँ हामी पोलिटिक्समा कुरा गर्छौँ।
बाहिर जस्तै तपाईँहरू त्यहाँ बसेर छलफल गर्दाखेरि त अब फागुन 21 गतेभन्दा अगाडिको एउटा माहौल थियो, भदौ 23-24 गतेभन्दा अगाडिको अर्को माहौल थियो।
हजुर हजुर
अहिले त नेपालमा पनि युवाहरूले शासन गरौँ, युवाहरू चाहिन्छ, विषयगत ज्ञान भएका मानिसहरू चाहिँ नि राजनीतिमा आउनुपर्छ, यो भन्थ्यो नि त हाम्रो डायस्पोराले।
हजुर हजुर।
यो 4 महिनाको चाहिँ युवाहरूको शासन हेरिसकेपछि चाहिँ नि के छलफल हुन्छ त्यहाँ तपाईँहरूको बिचमा चाहिँ? राम्रो गरिरहेछन्, गजब गरिरहेछन्, मिस गरिरहेछन्, के छ?
त्यो भन्नुभन्दा पहिले मलाई अलिकति चाहिँ पछाडि जान अगाडि जान दिनुभयो भने मैले चाहिँ त्यो एउटा कुरा चाहिँ त्यहाँ जनवरी 6 मा अमेरिकामा एउटा काण्ड भएको थियो। त्यो पोलिङ चाहिँ रिगिङ भयो, त्यस कारण चाहिँ अहिलेकै प्रेसिडेन्टले चाहिँ जितिया हुनुपर्ने, अनि यो प्रेसिडेन्टले जित्दा जित्दा बाइडेनले किन जित्यो भनेर चाहिँ जनवरी 6 को काण्ड भयो। जनवरी 6 को काण्ड हुँदा त्यो चाहिँ कङ्ग्रेस हाउसमा, हाउस अफ कङ्ग्रेसमा यति ठुलो भिड आयो, यति ठुलो भिड आयो, अकस्मात एकदमै चाहिँ ठुलो भिड आयो। आइसकेपछि अब त चाहिँ सबै चाहिँ भवनहरू चाहिँ ध्वस्तै पार्छ कि त्यहाँ के काम लाग्दैन होला, केही पनि रहँदैन होला भनेर चाहिँ डर लाग्यो। म मिजोरीमा बस्थेँ, मिजोरीमा मैले टिभी हेर्दा समेत मलाई डर लाग्यो। त्यस्तो स्थितिमा पनि एउटा सानो पुलिसले, त्यहाँको लोकल पुलिसले, त्यो स्टेट पुलिसले पुरा कन्ट्रोल गर्यो कि पुरा कन्ट्रोल गरेर त्यो भवन पनि जल्न दिएन। एकजना मान्छे मात्रै मऱ्यो, अनि त्यो आन्दोलनकारी मध्येको एकजना मान्छे मात्रै मऱ्यो, अरू चाहिँ त्यो मिलिटरीलाई पनि बोलाउनु परेन। अनि हामी त त्यही कुरा गर्छौँ कि होइन नेपालमा चाहिँ मिलिटरी पनि छ, सिंहदरबारमा मिलिटरी पनि थियो, त्यत्रो सिंहदरबार जस्तो ऐतिहासिक भवन चाहिँ किन आगो लागि भयो, के गर्छ यो नेपालको सेक्युरिटीले? हामी चाहिँ रात दिन चाहिँ त्यही चिन्तित छौँ कि हामी त्यही कुराहरूमा चिन्तित गर्छौँ। अनि त्यसैले अब यो एडहक बेसिसमा चाहिँ सरकार चल्दै जाने, यदि यो सरकार सक्सेस भइदिएन भने हाम्रो चाहिँ एउटा पवित्र संस्था चाहिँ भनेको मिलिटरी थियो अनि अदालत थियो। अनि अब यो मिलिटरीपट्टि पनि चाहिँ यसरी चाहिँ मान्छेहरूले क्वेसन गर्न लाग्यो भने नेपाल कहाँ आउने होला? हाम्रो चाहिँ सबभन्दा ठुलो चिन्तै गर्छौँ। हजुर हजुर।
चिन्ता चिन्ता है चिन्ता। अहिले त यो प्रसङ्ग आइहाल्यो हुनाले अहिले त यो सिंहदरबारको नाम पनि फेरौँ भनेर रासोपाका एकजना सांसदले प्रस्ताव राखिदिनुहुन्थ्यो।
त्यो त खै अब त्यो चाहिँ ज्यादै चाहिँ नराम्रो। एकजना चाहिँ त्यो तराईबाट चाहिँ प्रतिनिधित्व गर्नेले नेपालको नक्सा चाहिँ नेपालको चाहिँ झन्डा चेन्ज गरौँ भनेर भन्नुभएको थियो नि, त्यो जस्तो अनपपुलर भएको थियो यो पनि त्यस्तै अनपपुलर भयो टुङ्गेला जस्तो लाग्छ मलाई त।
यस्ता कुराहरू किन आउँछन्? अध्ययनको कमीले कि अथवा विषयमा ट्विस्ट गर्नको लागि कि?
यो कस्तो भयो भने उहाँहरू चाहिँ अब बेसिक चाहिँ कुराहरू अलिकति अप्ठ्यारो सिचुएसनबाट नआएको हो कि जस्तो लाग्यो। जस्तो उदाहरणको लागि मैले चाहिँ कमेन्ट गर्न खोजेको होइन, मलाई सबभन्दा श्रद्धा लाग्ने यो सरकारमा कसैप्रति श्रद्धा छ भने मेरो अर्थमन्त्रीमा चाहिँ, किनभने उहाँसँग पहिला पनि मेरो सङ्गत थियो र त्यसपछि उहाँले चाहिँ गरेका कुराहरूले पनि उहाँको त्यो टेड टकमा चाहिँ मैले कुराहरू पनि उहाँको इन्टरभ्यू पनि कुनै पनि छुटाउँदैन कि मैले सबै चाहिँ हेर्थेँ मैले है।
हजुर।
अनि त्यो सबभन्दा ठुलो श्रद्धा लाग्दा लाग्दै उहाँको चाहिँ नराम्रो इन्टेन्सन छ जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन कि पटक्कै पनि केही कुरा पनि नराम्रो इन्टेन्सन छ जस्तो लाग्दैन। तर उहाँले चाहिँ प्रस्तुत गरेको बजेट पनि कहिले चाहिँ त्यो कहाँको चाहिँ 3% चाहिँ चेन्ज भयो भन्ने हुन्छ, कहिले समता ट्याक्स चाहिँ कटाइदियो भन्छ, कहिले प्रधानमन्त्रीले कटाइदिनु भयो, अर्थमन्त्री र प्रधानमन्त्रीको सम्पर्क सम्बन्ध राम्रो छैन भनेर चाहिँ सुनिन्छ।
अनि यस्तो किसिमको कुराहरू किन हुन्छ? त्यसले गर्दा यो सरकार फेल भयो भने त हामी त टोटल्ली फेल हुन्छौँ। र त्यसैले गर्दा
अर्थमन्त्रीजीको पर्फर्मेन्स तपाईँको जुन श्रद्धा थियो नि, त्यो श्रद्धा टिकिराखेको छ कि घट्दैछ?
हजुर उहाँको इन्टेन्सन खराब छैन, त्यो चाहिँ मलाई पक्का पनि छ। मैले भन्न खोजेँ अघि कहाँनिर चाहिँ ल्याएर टुङ्गाउन खोजेको थिएँ भने अलिकति त्यो ग्राउन्ड लेभलबाट मान्छे आइदिएन, सिल्भर स्पुनमा मान्छे चाहिँ जन्मेको छ भने अलिकति गाह्रो हुँदो रहेछ कि उहाँलाई चाहिँ अलिकति चाहिँ गाउँले लाइफ चाहिँ बुझ्नुपर्छ कि जस्तो लाग्न लाग्यो मलाई चाहिँ। किनभने उहाँ अब त्यो एकदम माथिल्लो माथिल्लो लेभलकै चाहिँ थ्योरिटिकल चाहिँ कुराहरू चाहिँ बढी आयो कि इन्टेन्सन चाहिँ खराब चाहिँ एक रति छैन उहाँको। उहाँको चाहिँ मसँग मैले पहिला कुरा गरेको छु, उहाँको चाहिँ इन्टेन्सन चाहिँ एकदम राम्रो छ, डेभलप कसरी गर्ने भन्ने।
तर पर्फर्मेन्स चाहिँ उहाँ जतिको पढे लेखेको मान्छे, बुझेको मान्छे होइन, देश विदेशको पनि, तर बजेट ल्याएको, बजेट पछिका पर्फर्मेन्सहरू जसरी करहरू लगाइयो होइन, बिजुलीमा पनि लगाइयो अहिले त होइन, स्वास्थ्यमा शिक्षामा पनि लगाइयो, प्रधानमन्त्रीजीले दुईवटा त हटाइदिनु भयो।
हजुर
त्यो हेर्दाखेरि त उहाँ धेरै विद्वान हो जस्तो चाहिँ देखिएन फेरि।
विद्वान चाहिँ त्यही हुने भयो हजुर। यो चाहिँ त्यो विद्या त अहिले चाहिँ म भर्खरै त्यो उसमा एउटा कन्फरेन्समा पार्टिसिपेट गरेर आएको थिएँ। पार्टिसिपेट गर्दा त्यहाँको इन्जिनियरहरू आउनुभएको थियो, त्यो मोदीको एडभाइजर, एक्स एडभाइजरहरू पनि हुनुहुन्थ्यो, न्युक्लियर साइन्टिस्टहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले नेपालको कुरा गरेको अर्निको पाण्डेको कुरा गर्नुभयो।
ए अँ,
अर्निको पाण्डेलाई चाहिँ अर्निको पाण्डे भनेर चाहिँ चिन्नुहुँदो रहेछ। अरू चाहिँ उहाँहरूले चाहिँ कुरा गर्दा अरू चाहिँ अलि धेरै चाहिँ त्यो सुपरफिसियल लेभलमा चाहिँ काम गर्छन् भन्ने चाहिँ यसो उहाँहरूले कुरा गरे है। मैले चाहिँ कुरा गरेको, मैले भनेको होइन हजुर, यो मैले उहाँहरूले भनेको मैले सुनेको भने मतलब म अहिले त्यो भर त्यो कन्फरेन्सको नाम थियो the resilient urban, how to develop a resilient urban structure भनेर।
मतलब उहाँहरूले भनेको तपाईँले सुनेको?
अनि त्यसमा त्यसको मेरो चाहिँ रेसिलेन्टको डेफिनेसन के हो भने त्यो incorporating traditional knowledge to the contemporary science, त्यो चाहिँ भएको चाहिँ मैले यहाँ देखिनँ हजुर।
देखिनँ।
ट्रेडिसनल नलेजलाई त्यो ग्राउन्ड लेभलको जुन चाहिँ नलेज छ त्यो नलेजलाई चाहिँ कन्टेम्पोरेरी साइन्समा, कन्टेम्पोरेरी थ्योरीमा डेभलप गर्न नपाएपछि त अब न्यू क्लासिकल इकोनोमिक थ्योरीको कुरा गर्ने, प्राइभेटाइजेसनको कुरा गर्ने, अनि त्यो चाहिँ के के मोडल चाहिँ इन्डियाको चाहिँ के के मोडल छ नि त्यो सडकहरू बनाउने त्यो मोडलहरूको चाहिँ कुराहरू गर्ने, तर चाहिँ त्यो यो जनताहरूको चाहिँ त्यो इन्भल्भ गर्नुको ठाउँमा अनि त्यसपछि गएर कसैलाई कहीँ धरपकड गर्ने, अनि त्यो कुरै नबुझिकन त्यत्तिकै इन्भेस्टिगेसन नगरिकन त्यसरी धरपकड गर्दा त अनि प्राइभेटाइजेसनले चाहिँ काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही चाहिँ त्यहाँनिर चाहिँ अलिकति मिस्टेक भयो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाहजीको काम गराइमा, उहाँको नियतमा शङ्का छ?
नियतमा चाहिँ शङ्का छैन, तर त्यो एप्रोच चाहिँ खै मलाई चाहिँ त्यो कसले सल्लाहकार कसले दिन्छ। पहिला उहाँले चाहिँ हेड अफ the state बाहेक अरू नभेट्ने भन्ने कुरा थियो, हेड अफ the government बाहेक। अहिले आएर फेरि चाहिँ युटर्न, अब त्यो जवाब कसरी दिने हो? अनि त्यसपछि अब हाउसमा अब त्यो उहाँको इन्टेन्सन डेफिनेटली चाहिँ खराब होइन, नेपाललाई चाहिँ इन्डियाले खाओस् भन्ने चाहिँ डेफिनेटली होइन। अब नेपालले पनि इन्डियाको जग्गा मिचेको छ भन्न चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ अलिकति फरक परेको हो कि जस्तो लाग्छ मलाई। उहाँले भन्न खोजेको त्यो चाहिँ होइन। अनि त्यसैले गर्दा फेरि अब पहिला चाहिँ एकजना नेतासँग म काम गर्थेँ, अनि उहाँको जिल्लामा गएको, अनि उहाँलाई कस्तो फिलिङ रहेछ भने इङ्ग्लिस बोलेपछि त्यो मान्छे चाहिँ एकदम ठिक छ भन्ने हुँदो रहेछ। मान्छेहरू कम्प्लेन गर्न गएछन् मेरो विरोधमा। अनि त्यसपछि उहाँले मसँग एउटा कुरा गर्नुभएको, एकजना सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिसमा बोल्नुभयो है उहाँसँग गएर भनेर भन्नुभएको थियो। इङ्ग्लिसमा बोलेको होइन, इङ्ग्लिस त राम्रो बोल्छ, कहाँबाट यो कुरा आयो, त्यो चाहिँ मान्छे त ठिक छ त्यो भनेर गाली गरेर पठाउनु भएछ। त्यस्तै उहाँको चाहिँ अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको आफू पनि इन्जिनियर भएको हुनाले इन्जिनियर भएपछि सबै समस्या समाधान हुन्छ कि भनेर, अनि त्यसैले गर्दा चाहिँ अरूको त्यो सोसियल साइन्स पढेको मान्छेहरू जसले चाहिँ ग्राउन्ड लेभलको चाहिँ सिचुएसन बुझिरहेको छ त्योभन्दा पनि त्यो इन्जिनियरिङ स्ट्रक्चर 2 + 2 = 4 मात्रै हुन्छ भन्ने चाहिँ त्यसरी चाहिँ गर्न खोजेर युटर्न गर्नु परेको हो कि पटक पटक चाहिँ आफ्नो सिचुएसनलाई आफै चाहिँ उयो गराउनु परेको हो कि जस्तो लाग्छ।
अलिकति यो पनि प्रब्लम देखिन्छ नि सर, जस्तै चाहिँ नि अब युवाहरू हुनुहुन्छ भर्खरको, केही गरौँला भन्ने हुन्छ नि, उमेर पनि त एउटा महत्त्वपूर्ण कुरा हो नि त होइन।
हजुर।
अनि उहाँहरू भन्नुहुन्छ पुरानाहरूको त्यो ब्यागेज हामी बोक्दैनौँ, 35 वर्षसम्म यो देश तन्नम भयो, खत्तम भयो, त्यसलाई परिवर्तन गर्न आएको, तिमीहरूले जे जे गरे त्यही त्यही गर्ने हो भने त हामी तिमीहरू जस्तो भइहाल्यो भने उहाँहरूको जुन यो जुन पर्सेप्सन जुन छ नि, कति सही हो यो?
त्यसमा त्यो एउटा चाहिँ कथा हाल्ने गर्थ्यौँ हामी गाउँमा। अनि त्यो एकपल्ट अनिकाल लागेछ कि गाउँमा, बेसरी अनिकाल लागेछ। अनि त्यसपछि बिउ कहाँबाट ल्याउने भन्ने कुरा भएछ।
भइसकेपछि अनि बुढाहरू चाहिँ एकदम बुढाहरू कामै लाग्दैनन् भनेर बुढाहरूलाई चाहिँ त्यो मार्ने नै भन्ने रहेछ। एकजना बुढा मान्छे चाहिँ लुकेर बस्नु भएको रहेछ। अनि त्यसपछि अनिकाल लाग्यो, गाउँहरूमा चाहिँ केही पनि चाहिँ बिउ छैन, कहाँबाट के गर्ने होला भनेको। पहिला पहिलाको मान्छेहरूले चाहिँ गोरुगाडामा चाहिँ यो अन्नहरू लिएर जान्थे, त्यो साइड साइडमा खनेर चाहिँ त्यो अन्नहरू खसिराखेको होला, त्यो ठाउँ जोत्न लगाऊ, अनि त्यसपछि त्यसबाट बिरुवा उत्पादन हुन्छ, बिरुवा उत्पादन भएपछि चाहिँ बिउ आउँछ, अनि त्यहाँबाट यो अनिकाल चाहिँ टार्न सकिन्छ भनेर भन्नुभएको थियो अरे क्या उहाँले। भनेपछि अब अलिकति यो पुरानो चाहिँ अनुभवलाई चाहिँ उहाँहरूले सङ्कलन गर्नको लागि सबै पुरानो कामै नलाग्ने, यो 35 वर्षसम्म चाहिँ नम्नै पारे त नम्नै पारे भनेर चाहिँ उहाँहरूले जुन किसिमको चाहिँ थ्योरी छ नि, त्योभन्दा अनि सबैसँग अलिकति कोलाबोरेसन गरेर यो ट्रेडिसनल नलेजलाई कन्टेम्पोरेरी थ्योरीमा चाहिँ इन्टिग्रेट गरेर अनि चाहिँ डेभलप गर्ने हो कि, मलाई त त्यो लाग्छ होला।
यो भने चाहिँ के अहमता, घमण्ड हो कि अज्ञानता हो कि के हो त यो?
मैले हिजो एकजना मित्र पहिला चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्ने मित्र हुनुहुन्थ्यो, अनि उहाँसँग कफी खाने मौका पाएको थिएँ। उहाँ चाहिँ एकदम हाम्रो अर्थमन्त्रीज्यू र त्यसपछि अहिलेको यहाँको चाहिँ विद्वानहरूको धेरै फ्यान, उहाँ धेरै फ्यान हुनुहुन्थ्यो। मैले ज्यादै एरोग्यान्स देखेँ चाहिँ अहिलेको मान्छेहरू, अहिलेको यो क्याबिनेटकोमा भएको मान्छेहरूमा धेरै एरोग्यान्स देखेँ भनेर भन्नुभयो। उहाँको विषय मैले भनेको है, मैले त भेट्न पनि पाएको छैन, अहिलेको कुनै पनि मन्त्रीहरूलाई मैले भेट्न पाएको छैन। मैले चाहिँ भेट्न खोजेको थिएँ हाम्रो अहिलेको राजसभाको महामन्त्रीज्यू, उहाँले गरेको कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ कि चित्त बुझ्छ।
चित्त बुझिरहेको छ।
अनि अब म चाहिँ सानोतिनो मान्छे पनि उहाँसँग कुरा गर्न पाउने कुरा भएन।
राजसभाको सभापतिको पनि त भूमिका छ नि त, उहाँ पनि त अमेरिका बसिवरी आउनुभयो, उहाँ अलिकति भोकल पनि हुनुहुन्छ, कन्भिन्सिङ टाइपले बोल्नु पनि हुन्छ, अलिकति थोरै मेच्योर्ड हुँदै गएको जस्तो पनि देखिन्छ उहाँको बोलीहरू हेर्दै जाँदाखेरि। तपाईँलाई कति ट्रस्ट छ उहाँप्रति?
यो कस्तो हुन्छ भने त्यसको भन्नुभन्दा पहिल्यै म चाहिँ बीपी कोइरालाले 2025 सालमा यहाँ चाहिँ त्यो उसमा टुँडी खेलमा भाषण दिएको सुन्छु कि म धेरै कराएर बोल्न सक्दिनँ, मेरो सरकार आइसकेपछि यस्तो यो हडताल गर्ने डाक्टरहरूलाई मैले पदमा राख्ने छैन भनेर भन्नुभयो कि बोल्न नसकी नसकी त्यो डाक्टरहरूले, वीरस्थलको डाक्टरहरूले उहाँलाई चाहिँ त्यो बौद्ध लाउनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो सपोर्ट गरिरहेको छ, तिमीहरूलाई हामी सपोर्ट गर्दैनौँ, तिमीहरू गएर काम गर भनेर चाहिँ भन्नुभयो क्या उहाँहरूले।
हजुर।
अनि उहाँ बीपी कोइरालाले त्यसरी भन्नुभयो क्या। अब त्यो कुरा अनि फ्री भिसा प्रत्येक गल्ली गल्लीमा हामी चाहिँ सबै सूचना टाँसेर त्यहीँ बराबरको सुविधा दिएर यहाँ चाहिँ मान्छे लिएर आउँछ, अनि ती कुराहरूलाई कसरी न्युट्रलाइज गर्ने हो, मलाई चाहिँ त्यो असाध्यै अप्ठ्यारो भएको छ त्यो कुरा सुन्दा। मैले त्यति मात्रै कमेन्ट गर्नु,
उहाँले हामीले जित्यौँ भनेदेखि विदेशमा रहेका तमाम जातिहरू
मैले त्यही मात्रै भनेर टुङ्गाउँ हजुर त्यसमा चाहिँ, किनभने नि अब त्यो कुराहरूलाई कसरी न्युट्रलाइज गर्ने, बीपी कोइरालाले चाहिँ आफूलाई नै सपोर्ट गर्न आएको मान्छेलाई तिमी जाऊ, तिमीलाई मैले चाहिँ तिम्रो चाहिँ सहयोग चाहिँदैन मलाई, यसरी चाहिँ सरकारलाई चाहिँ सरकारको नियम मिचेर तिमी मसँग आउनु पर्दैन, सरकारको फलो गर भनेर चाहिँ भन्ने मान्छे उहाँ।
चाहिँदैन।
र त्यसपछि अहिले यतापट्टि भन्दा चाहिँ त्यही पोजिसनमा त्यही लेभलमा आउने मान्छेसँग कसरी कम्पेयर गर्ने होला, मलाई त्यही अप्ठ्यारो भएको छ हजुर।
हिजो एकजना सांसदले संसदमा बोलेको सुन्दै थिएँ मैले, बीपीले पनि कालो चस्मा लाउनुहुन्थ्यो, अहिले हाम्रो प्रधानमन्त्रीले पनि कालो चस्मा लाउनुहुन्छ। हाम्रो प्रधानमन्त्रीको चाहिँ किन आलोचना भनेर क्या तुलना पनि मान्छेले त्यसरी गरिरहेका छन् सांसदहरूले।
हजुर हजुर। कालो चस्मा त अब मैले त्यो नेपाली काङ्ग्रेसको त्यो हाम्रो गगन थापा अहिलेको सभापतिले भनेको देखाएको थिएँ, कालो चस्मा चाहिँ निकाल्नुहोस् अनि चाहिँ हामी चाहिँ विपक्षी तपाईँको साथमा छ भन्ने पनि सुनेको थिएँ मैले। भने मतलब अनि केही कुरा ट्रान्सपारेन्सी गर्नुहोस्, ट्रान्सपारेन्सी ल्याउनुहोस्, हामी चाहिँ तपाईँको साथ छौँ भनेर चाहिँ भन्न खोजेको हो कि जस्तो चाहिँ मैले त्यो भाषा बुझेको थिएँ है। त्यो
गगन चाहिँ तपाईँलाई पोलिटिकल्ली मेच्योर्ड लाग्छ होला होइन?
पोलिटिकल्ली अब त्यो अहिलेको जुन चाहिँ महाअधिवेशन, यो अहिलेको विशेष अधिवेशन भयो, अधिवेशनबाट जबरजस्ती चाहिँ सभापति हुँदा चाहिँ अलिकति एम्बिसियस हो कि जस्तो लाग्छ। तर गगन थापाको नेतृत्व हुने होइन भने नेपाली काङ्ग्रेसलाई सस्टेन गर्नको लागि ज्यादै गाह्रो पर्छ, त्यो चाहिँ म भन्छु। त्यो
ए किनभने युवाहरूले रुचाएको भनेर।
युवाहरूले रुचाएको पनि र त्यसपछि अहिले जुन किसिमले उहाँको नेतृत्वको चाहिँ परिपक्वता देखाउनु भएको छ नि, यो पटकपटक उहाँको आफ्नै घर जल्दा पनि अनि त्यसपछि जलेर पनि चाहिँ अलिकति सहन सक्ने र त्यसपछि योलाई र त्यसपछि फेरि अलिकति चाहिँ पपुलारिटी चाहिँ उहाँले के गर्नु खोज्नुभयो भने जेनजी मुभमेन्टलाई चाहिँ मैले चाहिँ साक्षात् लिएको छु अनि चाहिँ अनुकरण गरेको छु भनेर चाहिँ भन्न खोज्नुभयो। त्यो कहाँनिर कुन लेभलमा चाहिँ भन्न खोज्नुभयो हो त्यो त्यो चाहिँ अलिकति अप्ठ्यारो छ मैले चाहिँ त्यो रिकन्साइल गर्नको लागि।
मतलब गगन बेगरको नेपाली कङ्ग्रेस चाहिँ नि त्यो एउटा लेभलमा आउँदैन भन्ने तपाईँ?
नेपाली काङ्ग्रेस गगन चाहिँ त बाहिर राखेर नेपाली काङ्ग्रेसको स्ट्रेन्थ चाहिँ डेभलप होला जस्तो लाग्दैन मलाई।
हुन त अब उहाँहरूको विवाद अहिले अदालत पुगेको छ, त्यसले फेरि शेरबहादुर देउवालाई नै वैधानिकता दिन्छ अथवा गगन थापालाई, त्यो त अदालतको विषय हो।
त्यो अदालतको विषय हो।
तर यदि शेरबहादुर देउवालाई वैधानिकता दियो भने त्यो पार्टी कसरी सस्टेन गर्छ अथवा त्यो पार्टी झन् गजबको हुन्छ?
अब मलाई त लाग्दैन शेरबहादुरले आएर पार्टी विभाजन गर्नुहुन्छ जस्तो।
तपाईँलाई देउवा खराब लाग्छ कि लाग्दैन?
मलाई चाहिँ देउवा पर्सनल्ली चाहिँ लाग्दैन। देउवाको चाहिँ कोटेरीहरू चाहिँ खराब हुन्, देउवा चाहिँ मलाई चाहिँ खराब लाग्दैन चाहिँ, किनभने थोरै बोलेर पनि बुझ्नुहुन्छ उहाँले। उहाँले बोलेको कुरा बुझिँदैन, त्यो कुरा अर्कै हो, तर उहाँलाई चाहिँ थोरै कुरा बोलेर पनि चाहिँ बुझाउन सकिन्छ। र त्यसपछि अनि त्यो फेरि त्यो इन्डियाको भक्ति पनि होइन, उहाँले चाहिँ अलिकति इन्डियाको चाकरी नगर पनि भनेर सुनेको छु है मैले त उहाँले चाहिँ। अनि त्यसैले गर्दा शेरबहादुर देउवा चाहिँ पार्टी विभाजन गर्लान् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन हजुर। अहिले चाहिँ शेरबहादुर देउवा आएर अहिले यहाँ त मैले के सुन्दैछु भने अहिले चाहिँ यो सर्वोच्च अदालतमा न्यायाधीशहरूको रिसफल भएको छ, त्यस सेन्समा अनि गगन चाहिँ अलि राइज हुँदैछन्। राइज भइसकेपछि मैले सुनेको कुरा है, मैले भनेको होइन। अनि त्यो राइज भइराखेका छन्, त्यो गगनलाई चाहिँ डाउन गर्नको लागि रवि र बालेनको फर्मुलाले अनि शेरबहादुर देउवालाई चाहिँ प्रमोट गर्दैछन्, अनि त्यसपछि ओलीलाई पनि प्रमोट गर्दैछन् भनेर भन्छन्। त्यो अब मैले सुनेको कुरा चाहिँ भनेको हो, अनि त्यो मेरो आफ्नो कुरा चाहिँ होइन। त्यो
तपाईँलाई विश्वास कति लाग्छ त्यो कुरामा?
अविश्वास चाहिँ लाग्दैन।
अब तपाईँलाई रासोपा भन्ने पार्टी चाहिँ पुरा सस्टेन गर्ने, त्यसले एउटा राम्रो फुल टर्म काम गर्ने अथवा त्यो लामो समयसम्म त्यो पार्टी चाहिँ एउटा एक्जिस्ट गर्ने, त्यो लाग्छ कि लाग्दैन?
अविश्वास चाहिँ लाग्दैन। मैले फेरि रिपिट गर्छु, त्यो मलाई चाहिँ अलिकति मन परेको नेतामा चाहिँ त्यो उसको स्वर्णिम वाग्ले त्यहाँको, अनि विपिन आचार्य अहिलेको महामन्त्री र मनिष झा। अब यहाँहरूको चाहिँ काम गरेको तरिका र बोलेको तरिका देख्दा, अलिकति संयमित देख्दा यो पार्टी चाहिँ सस्टेन गर्नुपर्छ भन्ने लाग्छ। यो सस्टेन भएन भने चाहिँ नेपालले धेरै दुःख पाउँछ, उहाँहरू सस्टेन हुनैपर्छ। तर एउटा मैले चाहिँ विपिन आचार्यकोमा चाहिँ बोलीमा कन्सिस्टेन्सी देखेको छु, अरू कुनैमा पनि मैले कन्सिस्टेन्सी देखेको छैन। अब त्यो अर्थमन्त्रीज्यूदेखि लिएर अनि प्रधानमन्त्रीज्यू चाहिँ बोल्नुहुन्न, युटर्न देखिहाल्यो। त्यो राष्ट्रपतिज्यूलाई चाहिँ एउटा सिङ्गल चाहिँ राजदूतलाई चाहिँ भेट्दिनँ भने मान्छेले फेरि किन भेट्या हो, पहिला किन बोल्या हो, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ जस्टिफाई गर्नुपर्छ। अनि हाउसमा गएर अनि चाहिँ नेपालले पनि इन्डियाको जग्गा मिचिया छ भनेर चाहिँ किन भन्या हो, त्यो चाहिँ जस्टिफाई गर्नुपर्छ।
किन भने हो? यस्ता
तर उहाँको नियत चाहिँ राम्रो छ है।
कुराहरूको बारेमा चाहिँ तपाईँहरू नेपालभन्दा बाहिर बसेर एउटा बौद्धिक सर्कलमा मन्थन गर्दाखेरि चाहिँ नि नेपाल चाहिँ नि बिस्तारै माथि उठ्दैछ भन्ने आशा प्रकट गरेको देख्नुहुन्छ कि देश त बर्बाद भयो नि भनेर चिन्ता प्रकट गरेको भेट्नुहुन्छ?
यो अहिलेको एडहकिजमले चाहिँ बर्बादी हुँदैछ। एडहकिजम जुन चाहिँ छ, अनि एकजना मन्त्रीले भन्नुहुन्थ्यो मैले चाहिँ मन्त्री पद खाएँ भने मलाई जलाइदिए हुन्छ, कुनै ठाउँमा पनि मलाई चाहिँ त्यो मलाई कारवाही गरेको हुन्छ, मलाई चाहिँ कालो मोसो दलिदिएको हुन्छ भन्नुहुन्थ्यो। अर्को दिन मन्त्री खाइहाल्नुभयो ठ्याक्कै गएर त्यहाँ। अनि अब यस्तै किसिमले उहाँहरू अब चाहिँ त्यो प्रधानमन्त्रीज्यूले अब जस्तो चाहिँ यही कुरा रिपिट गरेँ मैले फेरि, अब त्यो कहिले चाहिँ भेट्दिनँ भनेर भन्ने, कुनैलाई त्यो राष्ट्र प्रमुखलाई भेट्दिनँ भन्ने, फेरि आएर भेट्दा अरूले पत्ता दिएनन् कि अरूले पताउन्नन्।
यसलाई हेर्दा नि, यसलाई अर्को एङ्गलबाट हेर्दा नि यो अब नेपालभन्दा बाहिर बसेर यसो हेर्दाखेरि चाहिँ संसारका धेरै मुलुकहरू घुम्नुभएको छ, धेरै बौद्धिकहरूसँग छलफल गर्नुभएको छ, धेरै नयाँ स्टुडेन्टहरूसँग सङ्गत पनि गर्नुभएको छ, संसारका सफलतम देशहरू पनि देख्नु भएको छ तपाईँले। असफल र खतम भएको भनेको सुनको खाटमाथि गुन्द्री हालेको जस्तो लाग्छ भनेर तान्जानियाको भन्नु होइन, हाम्रो नेपालको बारेमा पनि भन्छ नि सुनको कचौरा लिएर भेग माग्दैछ नेपाल भन्छ नि होइन, नेपालको बारेमा पनि
हजुर, नेपालसँग त अलिक कमै रिसोर्स रहेछ। म तान्जानिया गएर आइसकेपछि त्यहाँको त कमै रहेछ, किनभने त्यो अलिकति प्यान्जियाको सेन्टरमा भएको हुनाले त्यहाँ अलिकति अर्थक्वेक पनि कम हुने र त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ अर्थक्वेकको पनि त्यत्तिकै चाहिँ प्रब्लम भएको हुनाले अनि यहाँ अब टेक्नोलोजीको कुरा त गर्नुभएको छ अर्थमन्त्रीज्यूले, अहिले डेटा सेन्टर राख्ने भनेर भन्नुभएको छ।
कमै रहेछ है। हो,
त्यो डेटा सेन्टर राख्ने भनेर भन्नुभएको छ। अनि त्यसपछि डाटा सेन्टरबाट प्रशस्त चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन मैले बुझेँ भने, बुझेको छु भने है उहाँको वक्तव्य इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ भनेर कुरा गर्नुभयो। अनि मैले अहिले भर्खरै चाहिँ एउटा ग्रुप अफ साइन्टिस्ट चाहिँ भेटेको थिएँ, मैले चाहिँ त्यसमा लद्दाखमा भेटेको थिएँ।
अनि उहाँहरूको त्यो कुराहरू त्यसमा चाहिँ म जानी जानी चाहिँ पार्टिसिपेट गर्ने कि मैले यो डेटा सेन्टरले कतिको चाहिँ हेल्प गर्छ भनेर। अनि यसले चाहिँ प्रशस्त मात्रामा इनर्जी जेनेरेट गर्दो रहेछ। इनर्जी जेनेरेट गरिसकेपछि अनि लद्दाख जस्तो ठाउँमा थिएँ म, त्यति हाइटमा भएको 15,000 फिट हाइट एलिभेसनमा भएको ठाउँमा चाहिँ सूर्यको चाहिँ यस्तो स्कोर्चिङ हट कि त्यसले गर्दा अनि त्यो माथिको त्योहरू बर्फ पोल्ने, एकदमै पोल्ने, आगोले पोले जस्तै पोलिदिने।
यो भनेको च्वासै पोल्ने, वाह,
अनि त्यो त्यस्तै किसिमको त्यही तातो चाहिँ राप गइदियो भने त अनि ऊ त पग्लिहाल्छ, त्यो हिउँ त पग्लिहाल्छ।
हिउँ त पग्लियो।
अनि हाम्रो सबभन्दा ठुलो प्रब्लम भएको ग्लफ हो त्यो ग्लेसियर लेक आउटब्रस्ट फ्लड भनेर भन्छौँ त्यो ग्लफ। मैले चाहिँ सरी त्यसलाई त्यो एब्रिभिएसन चाहिँ बोलेँ। अब त्यो चाहिँ ब्रस्ट हुने चाहिँ धेरै प्रब्लम भइरहेको छ कि। अनि एकातिर हामी चाहिँ अब अझै पनि हाम्रो चाहिँ त्यो संस्कारी चलन छँदैछ, काँचो दाउरा बोलेर चाहिँ लास पोल्छौँ, त्यो चाहिँ ब्ल्याक कार्बन गएर कति ठाउँमा त चाहिँ बसिराखेको होला, त्यसले चाहिँ त्यो हिउँमा बसिराखेको होला, त्यो हिउँले चाहिँ त्यसमा चाहिँ स्टोर त गर्छ, इनर्जी त स्टोर गर्छ। त्यसैमाथि अब चाहिँ डेटा सेन्टरहरू राख्न लाग्यो भने त्यसले पनि इनर्जी त डिसिपेट गर्छ होला। र अनि त्यसपछि पानी त छ हामीसँग चिस्यान गर्नको लागि, तर अर्थक्वेक प्रोन एरिया भएको हुनाले हामीले चाहिँ त्यो डेटा सेन्टर कति सुरक्षित राख्न सक्छौँ, फेरि हामीलाई चाहिँ कति डेटा सेन्टर, कति ठुलो डेटा सेन्टर चाहिने हो। र चाइनाले हामीलाई ट्रस्ट गर्दै गर्दैन, के अरे त्यो इन्डियाले हामीलाई चाहिँ त्यो हुन पनि दिँदै दिँदैन। अनि त्यसपछि चाइनाले आएर त्यो डेटा सेन्टर स्टोर गर्न देला भनेर चाहिँ हामीले सोच्नै पर्दैन, किनभने अमेरिकाले चाहिँ अमेरिकालाई डर हुन्छ चाइना यहाँ चाहिँ पेनिट्रेट गर्यो भने। अब जियो पोलिटिकल्ली हामी चाहिँ धेरै सेन्सिटिभ ठाउँमा छौँ।
छौँ।
र फेरि अर्को कुरा डेटा सेन्टर राखिसकेपछि त्यसले चाहिँ आर्थिक स्थिति चाहिँ राम्रो गर्छ, इम्प्लोइमेन्ट जेनेरेसन गर्छ भन्नको लागि त्यो अहिलेको चाहिँ एआई र त्यो आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङले चाहिँ आफै चाहिँ चलाइदिन्छ कि सर्भरलाई आफै चलाइदिन्छ। त्यस कारण मान्छे नै धेरै चाहिँदै चाहिँदैन।
यो डेटा सेन्टरको कुरा पनि त्यति धेरै प्र्याक्टिकल तपाईँलाई लागिरहेको।
त्यो मलाई चाहिँ लागेन।
यो एउटा कुरा सर, जस्तै यो ब्रेन ड्रेनको बारेमा चाहिँ खुब चर्चा हुन्छ, जस्तो अहिले पनि हुन त हामीले अर्को सन्दर्भमा चर्चा गऱ्यौँ, जस्तै नेपालबाट पढ्नको लागि नेपालीहरू विदेश जाने, त्यहाँबाट नेपाल फर्कँदै नफर्कने, त्यो एसोसिएसनमा बसेर तपाईँले काम पनि गर्नुभयो क्यारे होइन?
हजुर, मैले गरेँ, प्रदीप गेवालीजी हुँदा चाहिँ मैले गरेँ। हजुर हजुर।
गर्ने है। त के त्यो ब्रेन ड्रेन जहिले पनि चाहिँ त्यो रोक्ने अथवा चाहिँ नि फर्काउने, यो विभिन्न ढङ्ग आफ्नो आफ्नो भाषा यसमा प्रयोग गरेको देखिन्छ, कति सम्भव छ त्यो अहिलेको स्थितिमा?
यो नेपाली पोलिटिसियनमा अलिकति युनिफर्मिटी हुनु पऱ्यो हजुर। एउटा कुरा म भन्छु, मेरो चाहिँ ओरिएन्टेसन चाहिँ कम्युनिस्ट ओरिएन्टेसन होइन। म प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुँदा, उहाँ कम्युनिस्टको प्रधानमन्त्री हुँदा उहाँले मलाई ट्रस्ट गरेको, तपाईँ चाहिँ त्यो ब्रेन गेन इनिसिएटिभको कोअर्डिनेटर भए भन्नुहोस्, अनि त्यसपछि यहाँ भएको चाहिँ साथीहरूलाई, विद्वान साथीहरूलाई नेपालसँग कनेक्सन गराउनुहोस् भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि। त्यतिखेर मैले मिहिनेत पनि धेरै गरेको है, यहाँ ल्याउन खोजेको। त्यो उहाँको सरकार गयो, गइसकेपछि अनि नेपाली काङ्ग्रेसको सरकार आयो, आइसकेपछि अनि नेपाली काङ्ग्रेसको त्यो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ मार्फत त्यसैलाई त्यो इन्स्टिट्युसनलाई कन्टिन्यू गरौँ चाहिँ भनेर खोजेँ मैले। अनि मलाई नै कम्युनिस्ट बनाइदिनु भयो, सबैले चाहिँ कम्युनिस्ट बनाइदिनु भयो। त्यसैले गर्दा अब त्यस्तो किसिमको नगरिदिएदेखि हुन्थ्यो कि हाम्रो नेताहरूमा अलिकति कन्सिस्टेन्सी भइदिएर मुलुकलाई विकास गरौँ र त्यसपछि यो आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई अलिकति टाढा राखौँ कि भन्ने हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अनि अर्को यही सन्दर्भमा मैले अर्को कुरा जोड्छु हजुर। भर्खरै हिजो एकजना चाहिँ विद्वानलाई चाहिँ मैले भेटेको थिएँ, त्यो नेपालको एकजना विद्वान, अनि त्यसो अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ धेरै माथिल्लो लेभलमा हुनुहुन्थ्यो, डाइरेक्टरभन्दा अलिकति एक स्टेप मात्रै तल हुनुहुन्छ कि जस्तो लाग्छ। अनि त्यसपछि उहाँलाई भने कि के को लागि आएको नेपाल भन्नुभयो उहाँले मलाई। म अहिले चाहिँ इन्टरनेसनल एसियन अर्बन कन्फरेन्समा गएको थिएँ, त्यहाँ चाहिँ यस्तो धेरै साइन्टिस्ट हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ यो हाम्रो इभीको बारेमा पनि मैले क्वेसन उठाएँ, इभीको बारेमा पनि चाहिँ राम्रै चाहिँ कुराकानी गर्नुभयो। अनि त्यसपछि 10 वर्षपछि के गर्ने, 20 वर्षपछि के गर्ने, लङ टर्ममा के गर्ने भन्ने कुराहरू भयो। र अर्को कुरा चाहिँ हाम्रो यो चिकन नेक छ नि, यो चिकन नेकबाट यो इन्डियाले पटक पटक हामीलाई चाहिँ प्रब्लम गर्ने, यो इनर्जी ट्रान्समिसन गर्नको लागि बङ्गलादेश जानको लागि पनि बङ्गलादेश पठाउनलाई इन्डियाबाट जानुपर्छ, त्यसको लागि पनि त हामीलाई प्रब्लम छ नि। अनि यो इलेक्ट्रोनहरूलाई चाहिँ त्यसरी चाहिँ त्यो जम्पिङ गरेर एक ठाउँबाट अर्को स्टेसनमा पठाउन सकिँदो रहेछ नै भनेर चाहिँ मैले इन्जिनियरहरूलाई सोधेँ क्या। त्यहाँ सोधेको होइन, रिसर्च चाहिँ हुँदैछ, आउँछ होला त्यो भनेर भन्नुभयो उहाँले। त्यो सन्दर्भमा मैले चाहिँ Middle East Past Present and Future भन्ने किताब लेखेको थिएँ योभन्दा पहिले 2025मा। त्यसमा चाहिँ त्यो उसमा युक्रेनमा भएको चाहिँ प्रब्लम मैले देखाएको थिएँ कि युक्रेनमा अनि रसियाले चाहिँ त्यो पेट्रोलियम रिसोर्सेसहरू युरोपतिर पठाउँदा त्यहाँ चाहिँ $2 बिलियन खर्च गर्छ कि प्रत्येक वर्ष त्यहाँबाट भित्रबाट पठाउँदा।
अनि त्यसैले गर्दा अब युक्रेनको भागै चाहिँ लिइदियो र चाहिँ त्यो ब्ल्याक सीको भाग चाहिँ लिन पाइयो भने त स्ट्रेट अफ हर्मुजबाट, अनि त्यो स्ट्रेट अफ हर्मुज होइन, त्यो बस्फरस स्ट्रेटबाट अनि सिधै चाहिँ त्यो हुनुभयो, के अरे एक्सेस हुने भयो रसियालाई। भइसकेपछि रसियाले चाहिँ छिटो चाहिँ त्यो पेट्रोलियम पदार्थ पठाउन सक्ने भयो। त्यसैले क्रिमिया त लिइहाल्यो 2014मा रसियाले।
हो हो।
अनि त्यस्तो किसिम त्यसैले चाहिँ युरोप चाहिँ एकपटक डार्क नै जस्तो भएको थियो कि चिसो जस्तो भइसकेको थियो। रसियाले जब चाहिँ इनर्जी नदिने भएपछि त अनि कसरी चाहिँ पुरा गर्छ त इनर्जी भन्ने भइसकेपछि म चाहिँ सोच्न लागेँ कि धेरै कुराहरू सोच्न लागेँ। Middle East past present and फ्युचरको किताब लेख्ने बेलामा अनि सारा डेजर्टमा त थुप्रो चाहिँ सोलर एनर्जी आउँछ नि, त्यहाँ सोलर एनर्जी निकाल्नु पऱ्यो। निकालिसकेपछि अनि इटलीको नेपल्स भन्ने छ, अनि त्यसपछि ट्युनिसियाबाट इटलीसम्म चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। त्यो गर्नको लागि अब त्यो तार चाहिँ जोइन गर्न सकिँदैन, इलेक्ट्रोन जम्प गरेर चाहिँ पठाउन सकिन्छ सकिँदैन होला भनेर त्यो बारेमा सोचेको थिएँ कि मैले त्यहाँको इन्डियन साइन्टिस्टहरूलाई त्यो सोधेँ, किनभने त्यो सोध्ने बित्तिकै यहाँ चिकन नेकबाट हाम्रो नेपालबाट बङ्गलादेश पठाउने भन्यो भने त उहाँहरूले हुन्न भनिहाल्नुहुन्छ, किनभने अब यो चाहिँ त यो इन्डियाको विरोधमा कुरा गर्यो भन्नुहुन्छ। त्यहाँबाट मैले त्यही इस्यु लिएर आएको थिएँ। अनि त्यहाँबाट उहाँहरूले होइन सम्भव छ, सम्भव छ, तर अलिकति रिसर्च भइरहेको छ, गर्छ भन्नुभयो। अनि अन्तिममा गएर मैले चाहिँ चिकन नेकको कुरा निकालिहालेँ कि निकालिसकेपछि त्यसरी पठाउनु लाग्यो, नेपाली पठाउनु लाग्यो भने त हामी पनि डिस्टर्ब गरिदिन्छौँ नि, हामी पनि त्यो इनर्जी त्यसरी ट्रान्सफर बङ्गलादेशमा हाम्रो लाइन नभइकन ट्रान्सफर गरिदिनु लाग्यो भने त हामी पनि त विरोध गरिदिन्छौँ नि, त्यो त्यसैले हुँदैन त्यो।
ए
अब त्यस्तो कुराहरू चाहिँ छ भनेपछि चाहिँ अलिकति प्रब्लम चाहिँ छ हजुर त्यो।
भनेपछि त्यो त प्रब्लमको विषय भयो, त्यो त नेगोसिएसन चाहिने कुरा भयो, यो चाहिँ नेगोसिएसन चाहिने कुरा भयो।
हजुर नेगोसिएसन हजुर
जस्तै यो हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ धेरै मान्छे जस्तै कसैसँग धेरै अपेक्षा गरियो र त्यो अपेक्षा पुरा भएन भने मान्छे एकदम बढी फ्रस्ट्रेट हुन्छ कि।
हजुर
जस्तै यो सरकारसँग मेरो आफ्नो विचारमा चाहिँ धेरै अपेक्षा छ जस्तो लाग्छ, नेपालभित्र पनि नेपाल बाहिर रहेका नेपालीहरूको पनि।
हजुर
यदि मानिलिनुहोस् यसले अपेक्षा पुरा गर्यो अथवा कमसेकम एभरेज लेभलमा आयो भनेदेखि पनि यो सरकार पास भयो अथवा एउटा बाटोमा जान्छ।
हजुर।
त्यो मिनिमम लेभल पनि पुरा गरेन भने त त्यसले एउटा ठुलो ठुलो मान्छेलाई ठुलो हुन्छ नि, चोट पर्छ नि त मान्छेलाई, होइन? तपाईँलाई त्यो त्यस्तो कुरामा कति सोच्नुहुन्छ तपाईँ?
अब म चाहिँ सर टाइम दिनुहुन्छ भने फेरि अलिकति चाहिँ पछाडि जान्छु। मैले पिएचडी गर्दै थिएँ, पिएचडीको मैले चाहिँ नेपाल नै चाहिँ सेन्टर रिसर्च सेन्टर नेपाल बनाएको थिएँ। अनि म चाहिँ यहाँ आउँदै थिएँ, त्यो रिसर्चको लागि आउँदै थिएँ। अनि आइसकेपछि अनि हाम्रो पहिलाको एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पिएले मलाई चाहिँ इमेल गर्नुभयो कि I have seen your articles, what you have written and how much you have done against us, you will have the most torturous killing in your life and I know your family and we have your record भन्नुभयो कि उहाँले चाहिँ लेखेर इमेल लेख्नुभयो।
है?
मेरो दाजु चाहिँ एम्बेसडर हुनुहुन्थ्यो उसमा जेनेभामा, दाजुलाई चाहिँ सेयर गरेँ, मैले सेयर गरेँ, नजा नजा पटक्कै नजा, नेपालमा नजा भनेर चाहिँ भन्नुभयो कि। अनि त्यसपछि म यहाँ आइनँ कि हजुर त्यहाँ। अनि त्यसपछि मैले चाहिँ एउटा फर्मुला निकालेँ कि expectation minus achievement is frustration. मैले चाहिँ त्यही भन्थेँ कि माओवादीहरूले गाउँघरमा गएर अब इथनिक चाहिँ यो जागरण गर्ने सन्दर्भमा यति एक्सपेक्टेसन रेज गरिदियो, यति एक्सपेक्टेसन रेज गरिदियो कि अनि चाहिँ अहिले जनतामा फ्रस्ट्रेसन बाहेक अरू केही पनि छैन कि।
छैन हो।
मैले भन्न खोजेको अब यहाँ आएर टुङ्गाउन खोजेको, अब त्यसरी फ्री भिसा गल्ली गल्लीमा चाहिँ सूचना टाँसेर मान्छेहरू यहाँ ल्याउँछौँ, त्यहीँ बराबरको तलब दिन्छौँ भने त्यो कुरा त मान्छेले बिर्सेको छैन, मैले पनि बिर्सेको छैन। ए नेपाल जान पाइने भयो नि अब भनेर अनि म पनि अहिले चाहिँ त्यो एनआरएन बनाउँ कि भनेर चाहिँ लागिरहेको छु कि अब टाइम भयो भने मैले बनाउँछु है। अब त्यस्तै किसिमको एक्सपेक्टेसन भइसकेपछि अब चाहिँ हामीले चाहिँ नेपालमै जब क्रिएट गर्छौँ भनेर चाहिँ उहाँहरूले जुन भन्नुभएको थियो त्यो जब क्रिएट गरौँ र अनि त्यसपछि अहिलेको हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले भन्नुभएको छ सक्नेले छोडौँ नसक्नेले जोडौँ भनेर भन्नुभएको छ नि। त्यो वृद्ध भत्ताको पहिलाको चाहिँ अब त्यो पपुलारिटीको लागि चाहिँ वृद्ध भत्ता वितरण गरियो। अब त्यो वृद्ध भत्ता वितरण गरेको यति धेरै गरिरहेछ कि त्यो चाहिँ वर्ष दिनभरिको चाहिँ वृद्ध भत्ता चाहिँ सङ्कलन गऱ्यो भने 70 बिलियन 700 बिलियन जति हुँदो रहेछ क्या टोटल। त्यसले त एक दुईवटा इन्डस्ट्रीहरू चाहिँ क्रिएट गर्न सकिन्थ्यो होला, त्यो इन्डस्ट्रीबाट त यहाँ मान्छेहरूलाई इम्प्लोइमेन्ट दिन सकिन्थ्यो होला। अनि त्यही सन्दर्भमा मलाई चाहिँ अब उहाँले चाहिँ सक्नेले चाहिँ छोडौँ नसक्नेले जोडौँ भनिसकेपछि अब त्यो के हुने हो, त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ टुङ्गाउन नसकेर हो कि अहिले चाहिँ भोट घट्छ भनेर चाहिँ गर्न नसकेका हो कि त्यो। अनि अब एक्सपेक्टेसनको कुरा सरले जुन गर्नुभएको थियो, एक्सपेक्टेसन त यति हाई भयो कि यति हाई भयो कि अहिले रासोपाको सरकार आउन बित्तिकै अब चाहिँ नेपालमा चाहिँ सबै इम्प्लोइमेन्ट सुरु हुन्छ।
हाम्रा छोराछोरीहरू सबै फर्किन्छन् भन्ने छ कि मान्छेहरूलाई। अनि त्यो अब फेरि अहिले चाहिँ खाडी क्षेत्रमा चाहिँ काम गरेको पनि देखिराखेको छु मैले।
हो,
अनि त्यसपछि एयरपोर्टमा आइसकेपछि मेरो दाजुहरू लिन जानुभएको थियो। म अस्ति आउने बेलामा म एकछिन पछाडि फर्केँ क्या, अनि मान्छेहरू जाने ताती चाहिँ त्यत्तिकै छ क्या, अहिले पनि विदेश जाने चाहिँ ताती त्यत्तिकै छ।
त्यत्तिकै छ।
अब भनेपछि यो एक्सपेक्टेसन माइनस एचिभमेन्ट चाहिँ स्कुल फ्रस्ट्रेसन त आइसकेछ कि यहाँ जस्तो लागिरहेको छ। फेरि यहाँ इम्प्लोइमेन्ट कोही जेनेरेसन भयो कि भएन भन्ने चाहिँ मैले त्यो देखेको छैन।
हो,
त्यसैले गर्दा एक्सपेक्टेसन अति नै हाई थियो, अनि अहिले चाहिँ फ्रस्ट्रेसन चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई।
त्यो फ्रस्ट्रेसनले ल्याउने भनेको त नेगेटिभिटी नै हो नि है।
नेगेटिभिटी एकदमै नेगेटिभिटी हो।
अनि त्यो नेगेटिभिटी ल्याउने भनेको त फेरि अर्को चाहिँ नि
अब यही हो चाहिँ सरकारको फेलुअर हुने हो। सरकार फेलुअर भइसकेपछि हामी चाहिँ दुःख पाउने हो, नेपालले दुःख पाउने हो।
दुःख पाउनु।
सबभन्दा ठुलो चाहिँ दुःख अहिलेको यो चाहिँ यत्रो चाहिँ बहुमत ल्याएको सरकार, यति स्टेबल सरकारले राम्रोसँग सञ्चालन गरिदिएन भने त अनि त्यसपछि फेरि इन्स्टेबिलिटी आइहाल्छ। त्यो गर्नको लागि मेरो त विनम्र अनुरोध छ उहाँहरूलाई, यो चाहिँ ट्रेडिसनल नलेज भनेको चाहिँ पहिलाको मान्छेहरूले जुन चाहिँ एक्सपिरियन्स गरिराख्नु भएको छ, उहाँहरूले भ्रष्टाचार गरे पनि त्यही विषयमा म चाहिँ एउटा सानो चाहिँ सरलाई चाहिँ एउटा जोक पनि भन्न चाहन्छु। एउटाले भाषण गर्दै राखेको छ, पछाडिबाट ढुङ्गा हानेछ कि सबैले, ढुङ्गा हानिसकेपछि अनि त्यसपछि भनेछ कि किन ढुङ्गा हानेछन्, तैँले चाहिँ 15 वर्षसम्म जागिर गरी यो शासन चलाइसकिस्, अहिलेसम्म केही पकड गर्न सकेका छैनस्, अनि त्यसपछि अझै चाहिँ तँलाई चाहिँ कसले भोट दिन्छन्?
हजुर।
ठेर विस्तार गर। पहिलो वर्षको लागि मैले चाहिँ मेरो आफैलाई गरेँ, दोस्रोपल्ट मेरो नातेदारलाई गरेँ, तेस्रोपल्ट कार्यकर्ता गरेँ। अब गर्ने हो भने त तिमीहरूलाई त हो नि, मैले त गर्नु केही पनि छैन। अब यी नेताहरूमा कमसेकम केही एक्सपिरियन्स त छ नि यिनीहरूले गरेको त, त्यो एक्सपिरियन्सलाई चाहिँ युज गरेर अनि त्यसरी ट्रेडिसनल नलेज भने मैले त्यसलाई भन्छु ल, ट्रेडिसनल नलेजलाई कन्टेम्पोरेरी चाहिँ साइन्समा चाहिँ युटिलाइज गरेर ब्लेन्डिङ गरेर उहाँहरूले चाहिँ विकास गर्नु खोज्नुभयो भने अलिकति रेसिलेन्ट फ्युचर चाहिँ डेभलप होला कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ उहाँहरूले वातावरण मिलाउने कुरा हो।
त्यो त उहाँहरूले वातावरण मिलाउने कुरा हो।
तर यिनीहरूसँग किन हामी सल्लाह गर्ने, यिनीहरूको कुरा किन सुन्ने, हामीले यिनले देश तन्डम बनाए भनेर तपाईँले भन्नुभयो र किता काट गर्नुभयो भनेदेखि त
त्यो त एकदमै एकदमै गाह्रो लाग्छ मलाई चाहिँ, ठुलो गाह्रो समस्या लाग्छ हजुर मलाई।
त्यो त बडो ठुलो समस्या हुन्छ।
हजुर हस्, thank you very much.
हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।